दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरु बरालसँग संवाद गर्नेछौँ। आजको संवादमा अहिले नेपाली राजनीतिमा चाहिँ घुमिरहेको नाम पूर्व गृहमन्त्री राजसभाका सभापति रवि लामिछाने अहिले रूपन्देही जिल्ला कारागारमा हुनुहुन्छ। तर उहाँको विषय लिएर सदनदेखि नेताहरूको बीचमा संवादको पाटो बनिरहेको छ। त्यहाँ कहीँ षड्यन्त्र भयो कि भन्ने चाहिँ बहस चल्न थालेको छ र कैयौँ नेता त्यहीँ पुगेर चाहिँ नि रविलाई जुन खालको सुविधा र सुरक्षा हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेन, कहीँ यतै षड्यन्त्र छ कि भन्ने स्वयं काङ्ग्रेसकै नेताहरू चाहिँ जवाब दिन थालेका छन्, बहस गर्न थालेका छन्। आज हामी यसमा कैयौँ प्रश्नहरू उठाउनेछौँ। रासोपाले त भन्दै आएको थियो हाम्रो सभापतिमाथि षड्यन्त्र भइरहेको छ भन्दै आएको थियो, तर अब काङ्ग्रेसका नेताहरू पनि बोल्न थालेका छन् कि साँच्चीकै रवि लामिछानेमाथि षड्यन्त्रपूर्ण ढङ्गले चाहिँ नि यो नियोजित तरिकाले चाहिँ षड्यन्त्र गरिएको हो त भन्ने पाटोमा केही प्रश्नहरू काङ्ग्रेस नेतालाई सोध्नेछौँ। त्यसरी काङ्ग्रेस र एमालेको यो सरकार कैयौँ टसलका बीच चाहिँ नि कैयौँ चाहिँ वाक्यहरू वाक्यांशहरू चाहिँ भन्नुपर्ने अवस्था प्रधानमन्त्रीलाई किन आइरहेको छ? यो सरकार निर्वाचनसँग सम्म जान्छ, त्यसपछि पनि सम्भवतः काङ्ग्रेस एमालेकै सरकार बन्छ भन्ने चाहिँ भनिराख्नुपर्ने आवश्यकता के त? र यो सरकार कति सफल कति असफल हुने पाटो पनि केही प्रश्नहरू उठाउनेछौँ। यो गठबन्धन सरकारले जनताले सोचे अनुरूप काम गर्न सक्यो सकेन भन्ने पाटोमा पनि केही प्रश्नहरू उठाउनेछौँ। र काङ्ग्रेसभित्रको चाहिँ विवाद कहिलेसम्म त? किनकि संसदीय दलको नेता चाहिँ तयार गर्नको लागि चाहिँ विभिन्न अभ्यास मात्र भएन, सरकार नै ढाल्नको लागि चाहिँ काम भयो भने स्वयं प्रधानमन्त्रीले पनि बोल्नुभएको छ। मलाई एकजना मान्छेले भनेर जानुभयो भनेर पनि उहाँले यसको जवाब दिनुभएको छ। के सत्य यथार्थमा चाहिँ नि काङ्ग्रेसभित्रको चाहिँ अर्को गुट, इतर पक्षको गुटले चाहिँ नि यो चलखेल खेलेको आज हामी यो पाटोमा पनि संवाद गर्छौँ र समग्र सरकार लगायत वर्तमान अवस्थामा देखेका कैयौँ पाटोहरूमा संवाद गर्नेछौँ। किसानका मुद्दा, देशका मुद्दा चाहिँ यो सरकार अगाडि बढ्न सक्यो सकेन भन्ने पाटोहरूमा प्रश्नहरू उठाउनेछौँ। अब नि आजको संवादमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरु बराललाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, नमस्कार।
अब संवाद सुरुवात गरौँ। रूपन्देही कारागार, रूपन्देही कारागारमा अहिले चाहिँ नि पूर्व गृहमन्त्री राजसभाका सभापति हुनुहुन्छ, तपाईँकै पार्टीका चाहिँ नि महामन्त्री पूर्व मन्त्री अर्जुन नरसिंह केसी अहिलेका सांसदले बोलेको संवाद, रविलाई स्थानान्तरण किन गरिएन, यहाँ कहीँ शङ्का छ कि आशंका छ कि भनेर व्यक्त गरेपछि यो प्रश्न तपाईँलाई सोध्न म बाध्य भएँ। लामो समयदेखि राजसभाले त भन्दै आएको त हस्ताक्षर पनि कलेक्सन गर्दैछ राजसभाले त, हाम्रो सभापतिमाथि षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ नि हिरासतमा राखिएको, कारागारमा राखियो भनेर चाहिँ भन्दै गर्दाखेरि अब स्वयं काङ्ग्रेसकै नेताले भनेपछि त यो षड्यन्त्र भएको त होला नि, कसरी बुझ्ने?
खगेनजी, हाम्रो पार्टीको माननीय अर्जुन नरसिंह केसीले कुन प्रसङ्गमा भन्नुभयो म त्यता जान चाहन्न, तर एउटा बन्दी जिल्ला अदालतले, उच्च अदालतले र सर्वोच्च अदालतले पनि तपाईँलाई निर्दोष भन्न मिल्दैन, तपाईँ दोषी भएका यावत प्रमाणहरू छन्, तर बिगोमा कन्फर्म भइसकेको छैन, अन्तिम फैसला आइसकेको छैन, तपाईँलाई थुनामै राखेर राख्नुपर्ने भयो भनेको अवस्था हो। अब एउटा गजब के लागिरहेको छ भने पुलिसलाई षड्यन्त्र देखेको छ रासोपाले, छानबिन संसदीय छानबिन षड्यन्त्र समितिलाई षड्यन्त्र देखिरहेको छ, हुँदाहुँदै अदालतका फैसलाहरूमाथि पनि षड्यन्त्र देख्न थाल्यो। यो उनीहरूको दृष्टिदोष हो। एउटा पाटो यो भयो। दोस्रो पाटो अमानवीय ढङ्गले जसरी चाहिँ के अरे थुनामा राखिएको छ भनियो, तपाईँको एसी कोठामा बसेर तारे होटलको सुविधा लिने भए त जेल बस्नु पर्थेन नि खगेनजी। हाम्रो राज्यको जे ल्यागत छ, राज्यले जस्तो सुविधा दिन सक्छ, राज्यको हैसियत जति जस्तो छ त्यस्तो हो नि त। जेल जीवन भनेको त सजाय हो नि। अनि एउटा अपराधीलाई 5 स्टार बराबरको सुविधा मिल्छ त? मिल्छ। त्यहाँ अरू कैदी छैनन्, लामिछाने मात्रै हो। 600-700 जना सहकारी ठगेका मान्छे पनि त जेलमै बसेका छन्। काङ्ग्रेसका नेताहरू पनि रवि लामिछाने भन्दा धेरै अब्बल, यो मुलुकमा धेरै ठुलो कन्ट्रिब्युसन गरेका, लोकतन्त्रका लागि प्रजातन्त्रका लागि जीवन हत्केलामा लिएर कुर्बानी गरेका नेताहरू पनि जेलमा बसे। तिनीहरूका बारेमा कुनै दिन यस्तो खाना खुवायो, यस्तो सुविधा पुगेन, यस्तो खतरा भयो भने कुनै दिन आएन। आज राजनैतिक आवरण दिएर जसरी समाजलाई, जसरी राज्य प्रशासनलाई, जसरी न्यायालयलाई खलल गर्ने प्रयत्न गरिएको छ, यो मुलुकको अस्थिरता निम्त्याउने, यो मुलुकको आम रूपमा मानवहरूमा समाजमा अस्थिरताको बिउ रोप्ने प्रयत्न गरिएको यो गम्भीर जसरी उठाइएको छ, जसरी यसलाई ल्याइएको छ, जसरी ल्याउने प्रयत्न गरिएको छ, यो अस्थिरताको बीजारोपणका रूपमा मैले लिएको छु।
अब यो समाजमा कस्तो खालको चाहिँ भाष्य स्थापित भइसक्यो भने साँच्चीकै काङ्ग्रेस र एमालेको यो गठबन्धन सरकारले जसरी पनि राजसभालाई सिद्ध्याउने त्यही नियतवश चाहिँ नि सभापतिलाई चाहिँ नि कारागारमा राखिएको भन्ने भाष्य त स्थापित भइसकेको छ। त्यसैलाई मलजल दिने हिसाबले चाहिँ नि जब तपाईँकै पार्टीका नेताहरू पूर्व मन्त्रीले बोलिदिएपछि थप यसमा बल पुगेको छ र कैयौँ नेताहरू भेटेर आउँछन्, यही संवाद गरेपछि तपाईँलाई सोध्नु म पनि बाध्य छु। तपाईँले सत्य बोल्दाखेरि रवि लामिछानेमाथि होइन त्यो अदालतको कुरा हो, फेरि पनि भन्दैछु अदालतप्रति हाम्रो सम्मान छ, तर तपाईँहरूको पक्षबाट चाहिँ षड्यन्त्र भयो कि होइन प्रश्न पार्दिनु न।
खगेनजी, यो गजब कुरा गर्नुहुन्छ कि हो। मैले हाम्रा पार्टीका केही नेताहरूले बोले, कुन प्रसङ्गमा बोले, कुन सवालमा बोले, म त्यता जान चाहन्न। वास्तविकता तपाईँको के भने रवि लामिछानेको सहकारी काण्ड उठान भएको मेरै पोखराको सूर्यदर्शन सहकारीबाट हो। त्योबाट ठगिएका पीडित भएका मान्छे म आफैले प्रत्यक्ष देखेको छु। धेरै ठाउँका रिपोर्टहरू हेरिएका छन्। तर एउटा कुरा के भने उहाँहरूको उठान कसरी देखिएको छ भने प्रिन्ट मिडियाहरू, तपाईँहरू जस्ता टेलिभिजनहरूलाई को विश्वास पुरै टुटाएर केही प्रायोजित युट्युबहरू लिएर समाजमा आक्रमण गर्ने प्रयत्न गरियो। पुलिस प्रशासनलाई बदनाम गर्ने, राजनीतिक दलहरूलाई बदनाम गर्ने, हुँदाहुँदै अदालतमा पनि त्यो खालको आतङ्क सिर्जना गरेर देश पुरै अराजकतातिर लैजाने कुराको यो प्रयास हो। म अरूको केही देखिरहेको छैन। सिधा साधी भन्नुहोस् न, त्यो जेलमा, त्यो जेलको क्षमता राज्यले निर्माण नयाँ जेलहरू बनाउन सकेको छैन। त्यो एउटा पाटो, दुखद पाटो, त्यो राज्यको हैसियतको कुरा हो। तर एउटा बन्दी मान्छेलाई, एउटा बन्दीलाई एसी कोठामा राख्छ, बन्दीलाई 5 स्टारको सुविधा दिन्छ, पाइन्छ, त्यो सुविधाको अपेक्षा गर्ने भने त घटना घटाउनु भएन। त्यो सुविधाको अपेक्षा गर्ने हो भने त पारदर्शी कायम गर्नु पर्यो। तर आम रूपमा दिन दहाडै मान्छेहरू ठगेको छ, कृत्य गरेको छ, मान्छेहरूलाई मैले त रवि लामिछानेजीका बारेमा कति धेरै कुरा गर्ने खगेनजी, यो सारा सहकारी जीबी राई लगायतको प्रपञ्च, जीबी राई अझै फरार छ। सरकारसँग हाम्रो बारम्बार प्रश्न छ कि जीबी राई छिटो समातेर ल्याऊ भनेर कङ्ग्रेस पार्टीको गृहमन्त्रीलाई पनि हामीले भनेका छौँ, मिटिङमा पनि कुरा गरेका छौँ, तपाईँ जीबी राई कहिले ल्याउनुहुन्छ भनेर। तर यो सहकारी ठगीको, योसँग जोडिएका ठगीको प्रपञ्चको नायिका नै रवि लामिछाने हो। अनि त्यसलाई के ज्वाइँ जसरी सडकमा खुलेआम हिँड्न दिन पर्यो त? एउटा सामान्य बन्दी त्यो बन्दी जीवन बिताइरहेछ, उसलाई कुन खालको सुविधा चाहियो? राजनीतिक बन्दी त होइन नि फेरि। त्यसो भएर म तपाईँ जस्तो सम्मानित मिडियामा म के भन्न चाहन्छु भने, र मेरो आग्रह पनि छ कि समाजलाई खराब सूचना दिएर समाजलाई बहकाउने प्रयास गर्नु हुँदैन। त्यस्ता प्रयत्नहरू भएको छन् जसका कारणले नेपाली समाज अहिले धेरै भड्किने अवस्थामा छ, निराशाहरू बढिरहेछन्। यस्तो बेलामा सत्य तथ्य समाचार दिएर यथार्थताका बीचमा जानुपर्ने ठाउँमा तपाईँ हामी टेलिभिजनका पर्दाहरूमा यस्ता अनग्रल कुरा गरिरहेछौँ। यो देशका पार्लियामेन्टहरू मेरो पार्टी र अर्को पार्टी थाहा छैन मलाई, पार्लियामेन्टमा के कुरा उठाउनु हुन्छ के हुँदैन पनि ख्याल गर्नु पर्यो नि। ती पार्लियामेन्टहरू मेरो पार्टीका हुन् कि नेता हुन् कि जोसुकै हुन्, हेक्का राखेर बोल्न जरुरी छ। गजब लाग्छ आजभोलि टेलिभिजनका पर्दाहरूमा देख्छु, प्रिन्ट मिडियाका छापाहरूमा देख्छु, यो देशको पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले राज्यको गरिमा बिर्सेर जे पाए त्यही बोलेको छ। प्रधान न्यायाधीश, सर्वोच्चको प्रधान न्यायाधीश भएको मान्छे, न्यायाधीश भएको मान्छे, उच्च ओहदामा संवैधानिक निकायमा पुगेको मान्छेले समाज भड्काउने गतिविधिहरू गरेको छ। यसले के गर्न खोजेको? नेपाललाई कहाँ लान खोजेको? योभन्दा ठुलो भड्खालामा हाल्न खोजेको? यो व्यवस्थाको विकल्प छ खगेनजी? यो व्यवस्थाको विकल्प सक्रिय राजा हुन सक्छ? यो व्यवस्थाको विकल्प कुनै सैनिक शासक हुन सक्छ? यो व्यवस्थाको विकल्प कुनै तानाशाह हुन सक्छ? वा लोकप्रियताका नाममा जेलेस्कीहरू निर्माण गर्न खोजेको? त्यसो भएर तपाईँको टेलिभिजन मार्फत मेरो के आग्रह हो भने खगेनजी, हरेक तहका साथीहरूले, चाहे मिडियाका साथी हुन्, चाहे नेता हुन्, चाहे पूर्व प्रशासकहरू हुन्, चाहे मुलुकको उच्च ओहदाबाट निवृत्त भएका हुन्, संयमित भएर बोल्नका लागि म तपाईँको टेलिभिजन मार्फत आह्वान गर्न चाहन्छु।
यही पाटोमा फेरि आउँछ तपाईँ जोडेको पाटोमा हामी पछि पनि संवाद गरौँला, कुन व्यवस्था आवश्यक हो के आवश्यक हुने पाटोमा। तर रविकै पाटोमा चाहिँ तपाईँलाई सोद्धाखेरि समाजमा अहिले एक थरी मान्छेहरू के भन्न थालेका छन्, नियोजित रूपमा चाहिँ नि काङ्ग्रेस एमालेको कारणले गर्दाखेरि रवि जेलमा हुन्, आफ्ना मान्छेलाई उहाँहरूले चाहिँ जेलमा राख्यो भने सुविधा सम्पन्न चाहिँ जेलमा राख्छन्। तर अहिले अदालतले स्थानान्तरण गर भन्दाखेरि पनि गृहमन्त्रीको कारणले गर्दाखेरि उहाँलाई चाहिँ सारेको छैन। जुन ठाउँमा उहाँ बस्नुहुन्छ त्यो ठाउँमा चाहिँ न चाहिँ एसी छ, न सुविधा छ, न सुरक्षाको व्यवस्था राम्रो छ भने चाहिँ भन्न थाले त भन्न खोजेँ कि
खगेनजी फेरि एसीका कुरा गर्नुभयो के? एसी त्यो के अरे भैरवा जेलका सबै, सुन्नुहोस् न, मैले भने त
तपाईँका मान्छेलाई त दिनुभयो त भन्ने कुरा छ। तपाईँका मान्छेले सबै सुविधा पाए, टिभी पाए, पत्रिका पढ्न पाए, तर रविले पाएनन् भन्ने कुरा हो नि।
कसले पाए? यस्तो यस्तो बेकार कुरा नगर्नुहोस्। उहाँ एउटा जनताको पैसा ठगेर, उहाँ राजनीतिक बन्दी पनि होइन, जनताको पैसा ठगेर फेरि तिनै तहका अदालतले जेलमा राख्नु भने मान्छे हो, एउटा अपराधी, एउटा ठग हो। त्यो भैरवा कारागारमा कति कैदी होलान् बन्दी, मलाई नम्बर थाहा छैन है, सबैलाई एसी दिएर सक्ला राज्यले?
दोब्बर तेब्बर मान्छे छन्, 624 भन्दा बढी छन् भने चाहिँ आइसक्यो, समाचार आइसक्यो।
अरे त्यो दुर्भाग्य सुन्नुहोस् न, क्षमता यहाँ सुन्नुहोस् न, त्यो देशभरि नै त्यही अवस्था हो।
त्यस्तो ठाउँमा तपाईँले राख्नुभयो अरे,
कहीँ पनि कि एकदमै विकटका जेलहरू खाली होलान्, नत्र काठमाडौँ, पोखरा, भैरवा, चितवन जस्ता ठाउँमा सङ्ख्या बढी छ, जो चाहिँ बस्न धेरै अयोग्य छन्। त्यो एउटा पाटो।
तर यो समाचार पनि त आउँछ नि।
नयाँ जेल निर्माण गर्ने कुरामा राज्यका साधन स्रोतको पनि कुरा होला र उसलाई ठामसारी गर्ने जो कुरा गर्नुभयो नि, त्यो पनि त त्यहाँको प्रक्रिया होला। उसलाई सारी गर्ने ठाउँमा ठाउँ खाली हुनु पर्ला, त्यहाँ पनि त ठाउँ खाली हुनु पर्ला नि त। त्यसो भएर यो समाचार बनाउन योग्य कुरा होइन क्या खगेनजी, कि यस्ता भ्रष्टहरूको, यस्ता समाज भणुवाहरूको, यस्ता ठगहरूको समाचारलाई हामीले तपाईँको टेलिभिजनमा, प्रिन्ट मिडियामा अग्रस्थानमा फोटो टाँसेर गऱ्यो भने समाजले अरू हामीलाई दुत्कार्छ।
के त हामीलाई यो रहर पनि थिएन।
अहिले त वाह वाह होला, केही समयपछि समाजले हामीलाई दुत्कार्छ।
यहाँ सुन्नुहोस्, हामीलाई रहर पनि थिएन, यो प्रश्न उठाउने विषय हामीले त्यति मानेका पनि थिएनौँ। जब राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ अध्यक्ष त्यहाँ पुग्नुभयो, उहाँले पनि यही कुरा गर्नुभयो, रविमाथि षड्यन्त्र भाव कि उहाँलाई सुविधा भएन भन्नुभयो। डाक्टर बाबुराम भट्टराई त्यहीँ पुग्नुभयो, मानव अधिकार कर्मीका चाहिँ प्रतिनिधिहरू, मलाई थोरै प्रश्न त्यहीँ पुग्नुभयो, त्यसमा पनि हामी चुप बस्यौँ। उहाँले पनि त्यही भन्नुभएको छ, जे जे कुरा यो मैले अघि तपाईँलाई सोधेँ, हुँदा हुँदै सदनमा पनि चिच्याएन, फेरि तपाईँकै पार्टीका नेताहरू, पूर्व मन्त्रीहरू भनेपछि प्रश्न त हामीले उठाउनु पऱ्यो नि, बाध्य भएन हामी।
हो, बस मैले तपाईँको टेलिभिजन मार्फत जो जोले प्रश्न उठाउनुभयो, चाहे कुनै दलको नेताले उठाउनुभयो, पूर्व प्रधानमन्त्रीले उठाउनुभयो, पूर्व न्यायाधीशले उठाउनुभयो, सत्ताबाट बाहिर निस्केपछि मुलुकको गरिमा, समाजप्रतिको दायित्व, देशप्रतिको दायित्व, राजनैतिक स्थिरतालाई बिर्सिएर बबल्काउन थालेपछि मुलुक अप्ठ्यारोमा पर्छ। बुझ्नुभयो नि? हो, त्यही कुराको प्रतीक हो उहाँहरू। त्यसो भएर म तपाईँको टेलिभिजन मार्फत निवेदन गर्न चाहन्छु, बाबुराम भट्टराईदेखि राजेन्द्र लिङ्गदेन, एकजना को न्यायाधीशहरू पनि बोल्दै हुनुहुन्थ्यो, तपाईँहरूले राज्यको स्थिरताका लागि कसम खानुभएको हो कि होइन?
एक थरी
तपाईँहरूको यो मुलुकमा स्थिरता कायम गर्ने दायित्व छ कि छैन? सत्ताबाट बाहिर जाँदै गर्दा आवेग र उत्तेजनामा जे पाए त्यही बोल्ने हो भने राज्य कहाँ पुग्छ? कमसे कम राज्यको दायित्व सम्झेर, नेपाली जनताप्रतिको इमान्दारिता सम्झेर आफ्ना अभिव्यक्तिहरू चाल्नका लागि तपाईँको टेलिभिजन मार्फत म निवेदन गर्दछु। होइन भने यस्तै दण्डहीनताका साथ अगाडि बढ्ने हो भने मुलुक धेरै ठुलो अप्ठ्यारोमा जान्छ।
अर्को बाटो यसमा सोधिहालेँ, जनतामा अहिले पनि के छ भने यो भरम हो या सत्य तपाईँले प्रश्न पार्नु होला, रविमाथि पक्कै पनि षड्यन्त्र भएकै हो, बिचारासम्म चाहिँ बनाउनु भएको छ है उहाँहरूले त। उहाँको भाषा सुन्ने हो, शैली सुन्ने जनताको भने बिचरा रविमाथि त सबै पार्टीहरू चाहिँ खनिया छन् नि भन्ने भन्दाखेरि अझ हामीले चाहिँ त्यो प्रश्न चाहिँ सुन्दै यसको प्रतिक्रिया उहाँलाई जनाउँदै गर्दाखेरि न्यायालयमाथि हामीले चाहिँ विश्वास गर्नुपर्छ भन्दाखेरि न्यायालयमा कसका मान्छे छन् नि भनेर पनि प्रश्न गर्नु, पुलिसमा कसका मान्छे छन्, यहाँ त सबै सिन्डिकेटमा चलिरहेको छ, आफ्ना मान्छेलाई बचाउने विपक्षलाई सिद्ध्याउने षड्यन्त्र बनाएका छन्, निकायहरू बनाएका छन् भनेर चाहिँ व्याख्या गर्दै गर्दाखेरि यी भनाइहरूलाई तपाईँले कसरी लिनुभएको छ?
खगेनजी, एकछिन मलाई समय दिनुहोस् कि उहाँहरूको उदयसँगै प्रिन्ट मिडियाहरूले छाप्ने समाचारहरू सबै गलत हुन्छन् भन्ने भाष्य स्थापित गरियो। पुलिस प्रशासन सबै के अरे सञ्चालित छन् भन्ने भाष्य स्थापित गरियो। अहिले अदालतमाथि अर्को ठुलो प्रहार हो। अदालतमाथि अदालतले न्याय गर्दैन, अदालत पनि प्रपञ्चमा चलेको छ, निर्देशनमा चलेको छ भने भाष्य स्थापित गरेर यो देशको सबै तहहरूलाई भत्काउने प्रयत्न हो, नम्बर एक। नम्बर दुई के हो भने के दुईवटा नागरिकता पनि गलत थियो, दुईवटा पासपोर्ट पनि गलत थियो, चारवटा श्रीमती पनि गलत थियो। त्यसो भएर के हो भने यो मैले अघि नै भने नि, कृत्रिम मिडियाहरू खडा गरेर, जस्तै युट्युबहरू केही प्रायोजित मिडियाहरू खडा गरेर जो निष्पक्ष समाचारका लागि, सत्य समाचारका लागि स्थापित भएका मिडियाहरूलाई भत्काउने प्रयत्न भयो। अहिले जनताका बिचमा दुविधा पैदा भएको छ।
मिडियाका प्रतिको विश्वास गुमेको छ। पुलिस प्रशासनले हेर्नुहोस्, नेपालको पुलिस प्रशासन अनुसन्धानदेखि नेपालको पुलिस संसारको अब्बल पुलिसमध्ये पर्छ। यो प्रति पनि निराशा फैलाइयो। अदालतले, मैले फेरि तपाईँको टेलिभिजनमा होइन, कसरी कब्जामा हुन्छ?
तपाईँहरूको कब्जामा त छैन, तपाईँहरूको कब्जामा सबै निर्देशमा तपाईँहरूका मान्छे त्यहाँ प्रवेश गरे, त्यहाँ चाहिँ तपाईँले प्रभाव पार्नुभयो, लेनदेनमा राख्नुभयो।
ए सुन्नुहोस् न, ए बाबा खगेनजी मलाई बताइदिनुहोस्, खगेनजी
गाई जात्रा पनि यो कुरा चाहिँ सुन्यो, कैयौँ कहीँ कलाकारले के भन्यो भने यहाँ त चाहिँ नि लेनदेनमा निर्देशन हुन्छ, निर्णय हुन्छ भने आइसक्यो त समाचारहरू त बाहिर।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मलाई खगेनजी मलाई बताइदिनुहोस् कि अदालतका न्यायाधीशहरू नियुक्ति गर्ने संसारको कुन एउटा मोडेल छ यस्तो? यही मोडेलबाट बन्ने हो नि त। भोलि उहाँहरू नै सत्तामा आए पनि यसरी नै नियुक्ति गर्ने हो नि त। तर गइसकेपछि पारदर्शिता कायम गर्ने। एउटा स्मरण गरौँ खगेनजी, एक मिनटमा सिध्याएँ कि मलाई लाग्छ 76-77 सालतिरको कुरा हो। केपी ओलीजी मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले खैर उहाँ हामीसँग सत्ता साझेदारी गरिरहेको छु, फरक विषय हो। प्रधानमन्त्री हुनुहुन्थ्यो, नेकपाको संसदीय दलको नेता हुनुहुन्थ्यो उहाँ त्यतिखेर। नेकपा एमालेको होइन, नेकपा पार्टी मर्ज भइसकेको थियो, त्यो पार्टीको सभापति पनि हुनुहुन्थ्यो। एउटा अमुक के कट्टेल सट्टेलको एउटा नेकपा भन्ने पार्टी पहिले दर्ता भएको छ। उहाँहरूको नेकपा भन्ने दर्ता गर्दाखेरि त्यो मुद्दा सर्वोच्च अदालतमा पुग्यो। केपी ओलीले चाहेको भए, केपी ओलीले चाहने हो भने, केपी ओलीको चाहना पनि थियो होला, उहाँकै पार्टी जित्यो होला नि त। कुनै एउटा पुन्टे पार्टीले उहाँको पार्टीलाई हराइदिएर त्यो पार्टी ब्रेक भएको होइन। यही अदालत हो। बीपी कोइराला राजाले फाँसीको मुद्दा 7वटा मुद्दा लिएर जाँदाखेरि यही अदालतले बीपी कोइरालालाई जिताएर राजालाई हराएको होइन, व्यवस्थालाई पञ्चायतलाई हराएको होइन। त्यसो भएर मेरो कुरा के हो भने यसरी निराशा फैलाएर देशका स्थापित, देशका सर्वप्रिय, सर्वमान्य संस्थाहरूलाई भत्काउने प्रयत्न गर्नु हुँदैन। अहिले रासोपा लगायत त्यही काम गरिरहेछ र आफ्नो फेरि स्वार्थको रोटी सेक्नका लागि अरू पार्टीहरू पनि सत्ताबाट बाहिर निस्केको छटपटी र धङधङीमा त्यो भाषा बोलिरहेछन्। यो दुर्भाग्यपूर्ण कुरा हो। र त्यसकै लहैलहीमा फेरि है खैनजी, त्यसकै लहलहीमा केही हाम्रा पार्टीका पार्लियामेन्टरहरू, केही नेताहरू पनि लागेका छन्। यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। यसले मुलुकलाई अप्ठ्यारोतिर, अँध्यारोतिर, अधिनायकवादतिर र लोकतन्त्रलाई थप खतरातिर धकेल्छ। यता सचेत हुनका लागि म फेरि पनि निवेदन गर्न चाहन्छु।
यो संवादको महत्त्वपूर्ण विषय त्यो थिएन, तपाईँहरूले उठाएर चाहिँ प्रश्न गर्न हामी बाध्य भयौँ। यो संवादको महत्त्वपूर्ण त्यही विषयलाई चाहिँ हेर्ने हो भने महत्त्वपूर्ण विषय भनेको आम नागरिक जो चाहिँ नि पीडित भएका छन्, जसको पैसा लुटिएको छ, त्यो बहस सदनमा पनि हुनुपर्थ्यो, नेताहरूले भेट्ने मान्छे पनि ती पीडित बनिदिनु पर्थ्यो। तर दुर्भाग्यवश यो देशमा नेतामुखी चाहिँ नि नेता भए, जनतामुखी कोही पनि भएन। आजसम्म हेर्ने हो भने न सदनमा चाहिँ नि पीडितको पक्षमा खासै बोलेको सुनिन्छ, आक्कल झुक्कल संवाद भए पनि आजसम्म कति चाहिँ पीडितले पैसा पाए, पैसा किन चाहिँ जनतालाई दिन सकेनौँ, किनकि उहाँहरूको जीवनस्तर कसरी चलिरहेछ, उहाँहरूको जीवन हामीले चलाउनुपर्छ भनेर न यो बहस सदनमा हुन्छ, न सडकमा हुन्छ, न तपाईँहरूको नेताहरूले बोल्छन्। यो संवाद किन उठ्दैन? कति पीडितले न्याय पाए, कति पीडितहरूले पैसा पाए?
हो बस,
पहिलो प्राथमिकता भनेको पीडितले पैसा फिर्ता पाउनु पर्यो।
हो बस खगेनजी, बाबुराम भट्टराईजी जस्ता पूर्व प्रधानमन्त्री, लिङदेल जस्ता पार्टी सभापति र पार्लियामेन्टहरूलाई मैले अपिल गर्न चाहन्छु।
तपाईँकै नेता भनौँ न, अरूलाई किन दोष दिने त?
यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न भने मेरो नेताका बारेमा त हामीले भनि नै रहेछौँ कि सबै यो दल उदल होइन, कङ्ग्रेस पनि, एमाले पनि, माओवादी पनि, अरू पार्टीहरू पनि त्यो पीडितहरूलाई पैसा छिटोभन्दा छिटो फिर्ता गर्ने कहाँबाट? राज्य कोषबाट दिने? एकछिन है, एकछिन है, मलाई रोक्नुहोस्। रवि लामिछाने, अर्को जीवी राई, अर्को के जोशी, अरू के के बस्नेत सस्नेत, यिनीहरूको सारा सम्पत्ति र त्यो सहकारीमा भएको, त्यो सहकारीमा जति धितो राखिएको छ नि त्यो राज्यले कब्जा गर्नु पर्यो नि त। कब्जा गरेर ल्याएर त्यहाँबाट दिनु पर्यो नि पिपुललाई पैसा जम्मा गरेकालाई। त्यहाँ पार्लियामेन्टले छिटोभन्दा छिटो त्यो पास गर्नु पर्यो, त्यता लाग्नु छैन। दिनदिनै पार्लियामेन्ट डिस्टर्ब गरिरहेछ अनि सत्ताधारी दलहरू पनि फेरि यसमा कानमा तेल हालेर बसेका छन्। छिटोभन्दा छिटो त्यो जो अपचलन गरेको छ, जो सञ्चालक छ, सञ्चालक अपचलनमा मुछिएको छ, जो ऋणी पैसा तिरेको छैन, उसको जायज जेठाबाट छिटोभन्दा छिटो त्यो सर्वसाधारणको पैसा फिर्ता गर्ने कुरामा लाग्नु पर्यो नि। खालि समाजलाई गिजोल्ने अनि हो त्यो हुन जरुरी छ।
किन भएन त्यो? किन भएन त त्यसो भए? प्रधानमन्त्री बोल्दै हुन्थ्यो यसमा राजनीतिकरण भयो, हाम्रा मान्छेहरू कहीँ पक्राउ परे।
होइन, हाम्रो सुन्नु, हाम्रो पार्टीमा पनि यो कुरा बोलेका छौँ। खगेनजी, म तपाईँका बिचमा म छातीमा हात राखेर भन्छु कि यो बारेमा सरकार बेखबर हुनु हुँदैन। हामीले घचघचेका छौँ, घचघच्याौँ। अहिले सबैभन्दा ठुलो चासोको विषय यो हो।
आज तपाईँहरू विपक्षी होइन, तपाईँहरूको पार्टीमा बहस उड्ला नउड्ला त्यो अर्को पार्ट हो।
होइन, अहिले त कार्यान्वयनको पक्षमा हो नि त हामी, त्यो ढिलाइ भयो।
नेपाली जनता जो पीडित छन्,
यो बारेमा पार्टीसँग पनि सरकारमा गएका साथीहरूसँग हाम्रो आपत्ति छ।
तपाईँहरूलाई त भन्नु सजिलो छ, कैयौँको परिवार चलेको छैन, कैयौँ डुबेका छन्, कैयौँ रोइरहेका छन्, उहाँहरूले क्षतिपूर्ति पाउनु त यो संवाद नगरी नै हुन्छ, यो सम्भवै छैन। तर जनताबाट लुटेका हुन् नि उहाँहरू त। जनताको संयन्त्र कमजोर हुँदाखेरि यस्ता चाहिँ नि बदमास व्यक्तिहरू हाबी भई, गलत व्यक्तिहरू हाबी भई, सरकार त्यही त भने सरकार कमजोर भएपछि अनि यहाँ त त्यही त यहाँ त दोषी त राज्य देखिया हो नि त।
जनताको होइन, सरकारी संयन्त्र कमजोर हुँदाखेरि, सरकारी संयन्त्र कमजोर हुँदाखेरि यस्ता ठगहरूले अवसर पाए।
राज्यको चाहिँ संस्थामा चाहिँ पैसा जम्मा गरेपछि राज्यले सुरक्षा दिन सकेन भने
होइन, राज्यको पनि ल्याकिङ देखियो। होइन, राज्यको कानुनी त्रुटिका कारणले, व्यवस्था र बेखबरीका कारणले यस्ता तत्त्वहरूले छिद्र हेरेर आफू यत्रो सारा पिपुललाई लुट्न सफल भयो।
त्यही त यो पीडाको जिम्मा चाहिँ सरकारले लिनु पर्थ्यो, तर पीडाको जिम्मा पनि को लिइरहेका छन्? जनता लिइरहेका छन्।
सुन्न सुन्न सुन्न, अर्को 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 खगेनजी, हिजो पनि यो बारेमा एउटा छलफल भइरहेको थियो।
जनताले पीडा भोग्नु पर्यो नि त,
अर्को एउटा अहिले के चाहिँ नयाँ चाहिँ न्यारेटिभ स्थापना गर्न खोजिएको छ भने त्यो पैसा सरकारले हालिदिनु पर्यो भन्ने खोजिएको छ।
स्वाभाविक होइन।
सुन, होइन, ठगले ठग्ने, फेरि ठगलाई प्रोत्साहन भयो नि त।
ठगलाई त तपाईँहरूले ल्याउनु पर्यो, कानुनी पाटोमा ल्याउनु पर्यो,
फर्स्ट अफ अल त्यो कानुन मात्रै कुरा होइन नि, त्यसको जायज यथा सबै राज्यले कब्जा गर्नु पर्यो भन्ने मेरो कुरा हो।
त्यो त ठिक छ। त्यही त भने राज्यले कब्जा गर्नु पर्यो,
कब्जा गरेर त्यो बेचेर वा त्यो सरकारले राखेर अनि पिपुल जनताको पैसा फिर्ता गर्नु पर्यो, बुझ्नु?
उठाउने काम राज्यको हो,
त्यति गर्दा पनि 100% उठ्दैन, किनभने
उठाउने काम राज्यको हो, जनताको पैसा जनताले फिर्ता पाउनु पर्यो, राज्यले दिनु पर्यो नि त।
पाउनु पर्यो। त्यसमा त दुई मात्रै छैन नि। तर त्यसका लागि ढिलाढाला भएको छ। बल्ल सहकारी प्राधिकरण साधिकरण भनेको छ, त्यही पनि पार्लियामेन्टबाट पास हुन अलमल भएको छ। यी कुरामा अल्मलिन हुँदैन। यी कुरामा सबै दलका एकमत भएर चाहिँ छिटोभन्दा छिटो जनताले पैसा पाउनु पर्यो। सहकारीका बचतकर्ता सत्तै 74 लाख प्रत्यक्ष अप्रत्यक्ष बचतकर्ताहरू।
यो संवाद त्यही त यो संवाद तपाईँसँग हामी गर्दैछौँ। योभन्दा पहिला पनि धेरैपल्ट तपाईँलाई प्रश्न सोधिसकेका छौँ हामीले, विगत 3 वर्षमा धेरैपटक प्रश्न सोधेका छौँ। अहिले पनि हामी यही प्रश्न गर्दैछौँ, तपाईँ चाँडो पाउनुपर्छ भन्दै हुनुहुन्छ, अझै पनि अत्तोपत्तो छैन, ती पीडितले कहिले पाउँछ भने अत्तोपत्तो छैन। प्रधानमन्त्री अहिले पनि बोल्दै हुनुहुन्छ यसमा राजनीतिकरण भयो भने तपाईँहरूले त यी मान्छेलाई पनि राजनीतिकरणमा घोषणा गरिदिनु भएको छ। कहिले चाहिँ राजसभा कार्यकर्ता भन्नुहुन्छ, कहिले काङ्ग्रेसका कार्यकर्ता हुनु, यी त्यत्तिकै अब्बामा चाहिँ सडकमा आएन भने तपाईँले पीडितलाई पनि राजनीतिकरण गरिदिनु भएको छ कि?
होइन होइन होइन, पीडित यस्तो हो, पीडित यस्तो छ क्या, कुनै रियल पीडित पीडितै छ जसको कारणले सारा बर्बाद भएको छ। यसको कथा मैले धेरैचोटि भनिसकेँ, बुझ्नुभयो नि। तर यसै पीडितलाई देखाएर राजनीति गर्नेहरू पनि धेरै भए क्या।
स्वयं प्रधानमन्त्री बोल्दै हुनुहुन्छ,
त्यसो भएर के हो भने यो गम्भीर विषयमा धेरै राजनीति नगरौँ, यो गम्भीर विषयमा छिटोभन्दा छिटो पीडितलाई राहत दिउँ। त्यो जसले अपचलन गरेको छ, जो दोषी छन् उनीहरूको सम्पत्तिबाट असुल उपर गरौँ, त्यसबाट पनि पुग्दैन भने अरू विकल्पहरू खोजौँ। तर एकैचोटि अहिले ठगलाई उन्मुक्ति दिने र अनि त्यहाँबाट राज्यले पैसा दिने भन्ने कुरा त्यति जायज हुन्छ जस्तो मलाई लाग्दैन। राज्यले त्यो पैसा उपर गर्न लाग्नु पर्यो, राज्य निर्मम हुनु पर्यो, त्यसका बारेमा त्यो हुनपर्ने छ। ठग जेल परेको छ, ठगलाई तपाईँहरूले भन्नुहुन्छ, यहाँ लेख्नुहुन्छ, टेलिभिजनमा बोल्नुहुन्छ, 5 स्टारको सुविधा भएन भन्नुहुन्छ, यो न दुर्भाग्य छ मुलुकमा।
के हामीले प्रश्न उठायो? तपाईँहरूले उठाउनु भयो नि त, सुविधा भएन, सुरक्षा भएन, तपाईँहरूले उठाउनु भयो हो त।
ए बाबा सुन, त्यस्ता यहाँ सुन्नुहोस् न एउटा कुरा के गजब के, तपाईँको टेलिभिजनमा पर्दामा आएर म बोलेको छु, एउटा ठगका बारेमा पहिलो चर्चा ल्याउनुहुन्छ अनि मैले उत्तर दिन त बाध्य भएँ नि त। त्यसो भएर त्यस्तो कुनै चर्चा गर्न योग्य अयोग्य मान्छेहरूका बारेमा चर्चा नगरौँ खगेनजी।
त्यो तपाईँहरूले त जे बोल्दा नि हुने भने, तपाईँहरूले जे बोल्दा तपाईँकै पार्टीका महामन्त्री गगन थापाले एमसिसी देशको हितमा भएन भने म डाँडा काट्छु भने खोइ त आश्रममा कहीँ पनि जानु भएको छैन, यतै हुनुहुन्छ।
एमसिसी सुन्नुहोस्, एमसिसी काम गरिरहेछ, हाम्रै कारणले ढिलो भएको छ।
अहिले त स्थगन छ नि त, स्थगन छ अहिले,
कसरी स्थगन? कम्प्लिट भयो, सुरु भइसक्यो नि एमसिसी। नोटिस उ गर्नुहोस् न, उनीहरूले त्यो एमसिसी परियोजनालाई निरन्तर दिने भनेर पत्राचार गरिसके, कामै सुरु भइसक्यो। अझ मैले हिजो बिहान मात्रै सुन्दै थिएँ, नेपालकै कुनै कम्पनीले छोटो एरियाको ठेक्का पनि पाइसक्यो, सम्झौता पनि गरिसक्यो। त्यो काम भएन, त्यसरी चाहिँ अतिरञ्जित नगरौँ, काम भइरहेछ।
बिचमा रोकिएको होइन।
बिचमा त उनीहरूको अब सरकार परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो, उनीहरूको राजनीतिक भनेको आइडियोलोजी परिवर्तन भयो।
त्यही त उनीहरूले जे पनि गर्नु पाउने, हामीले केही पनि गर्न नपाउने त हो नि।
नै उनीहरूले रोक खगेन सुन्नुहोस् न खगेनजी, उनीहरूले एमसिसी ब्रेक गरेनन् नि, 2-3 महिना ढिलो भयो।
हामीले चाहेर हुन्छ त, हामीले यो चाहँदैन भने हुन्छ त? त्यही त भने हामीले चाहँदैन भने चाहिँ हुन्छ त भन्नु खोजेँ। उनीहरूले जे गरे नि हुने, जसो गरे नि त्यत्रो सम्झौता गरेर, त्यत्रो चाहिँ हस्ताक्षर गरेर
होइन उनीहरूले सुन्नुहोस्, उनीहरूको यस्तो हो कि यहाँ सुन्नुहोस् न, एउटा कुरा के हो भने जस्तै युएसएआइड के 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 त बन्द गरे नि उनीहरूले होइन, एमसिसीमा जुन खालको एग्रिमेन्ट गरिएको थियो त्यो एग्रिमेन्ट उनीहरूले निरन्तर गरे।
त्यसको पनि भर छैन नि त उहाँहरूको चाहिँ चरित्र हेर्दाखेरि।
त्यस्तो भरको त कुरै नगर्नुहोस् न, यस्तो होइन, भर र बेभरको होइन, दुईटा मित्र राष्ट्रबीचको सम्झौता हो।
तर हामीले त कत्रो लडाइँ गरे हो नि त भन्नुहोस्, कत्रो चाहिँ सडकमा तोडफोड, सदन 5-7 वर्षमा अवरुद्ध भएको होइन त विगतमा।
होइन यस्तो हो कि खगेनजी, यहाँ सुन्नु, त्यो कसका कारणले त आउने बित्तिकै हुनुपर्थ्यो नि त, आउने बित्तिकै हुनुपर्थ्यो नि, त्यो कसका कारणले डिस्टर्ब भयो त? त्यो त्यो त हाम्रा कारणले हाम्रो समाजमा डिसइन्फर्मेसन फैलाउने, राजनीतिक रोटी मात्रै सेक्ने, विकासका जुनसुकै परियोजना रोक्नै पर्ने एउटा ठुलो नेपालमा के भाषा स्थापित भएको छ भने खगेनजी, कुनै विकासको परियोजना आयो, चाहे निजी होस् सरकारी होस्, त्यसलाई यो वा त्यो बानामा, चाहे सामन्तका नाममा, चाहे पुँजीवादीका नाममा, चाहे विस्तारवादका नाममा त्यसलाई रोक्न पर्यो, त्यसलाई डिस्टर्ब गर्न पर्यो, त्यसलाई खलल पुर्याउनु पर्यो। यो मान्यता देशमा धेरै वर्षपछि चल्यो।
खै तपाईँहरू विकास विकास भन्नुहुन्छ, त्यही एनजिओ आइएनजिओ युएसएडका सहयोगहरू चाहिँ उहाँले भनिदिइहाल्नुभयो त। नेपालमा चाहिने धर्मान्तरण चाहिँ विभेदका लागि चाहिँ कैयौँ चाहिँ घटनाक्रम भयो भने चाहिँ रोक्यो होइन त भन्नु खोज्छ। तपाईँहरू विकास भन्नुहुन्छ, परियोजना रोक्यो भन्नुहुन्छ, यो त अमेरिकाले रोक्यो होइन, यहाँ गलत प्रयोग गरे नेताहरू, नेपालका नेताहरूले मन्त्रीहरूले भने होइन त भनेर डोनाल्ड ट्रम्पले
सुन्नुहोस् न, होइन यस्तो सुन्नुहोस् न, यी सबै कुरामा पारदर्शिता कायम गर्न जरुरी छ, कायम हुन सकेका छैन एउटा कुरा हो। तर विकास केही पनि नभएको, उनीहरूले केही नगरेको त होइन नि त।
भयो। तर भयो के भयो, धर्मान्तरणमा भयो, यस्ता गलत काममा भयो भन्यो नि त।
सुन्नुहोस् न, त्यसलाई सुन्नु न, धर्मान्तरण रोक्ने काम कसले त?
नेपालको चाहिँ जो चाहिँ
सुन्नुहोस् न एकछिन खैजी, धर्मान्तरण रोक्ने कसले त? तपाईँ हामीले हो नि, राज्यले हो नि त। दिनेले दियो, प्रयत्न गर्नेले गर्यो होला, त्यसलाई रोक्नु पर्यो, हामी सचेत हुनु पर्यो नि। त्यसो भएर के भने अर्कालाई मात्रै आक्षेप लगाएर उन्मुक्ति पाइँदैन के। हामी आफू पनि जिम्मेवार हुन, आफू पनि सचेत हुन, आफू पनि मेहनत गर्नु पर्यो होइन।
यही त भन्दैछु तपाईँलाई, यही त भन्दैछु नि म।
खालि दोष अर्कालाई लाउने होइन, अनि आफू केही नगर्ने र दोष अर्कालाई लाएर मात्रै उम्किने प्रवृत्ति यो नेपालका राजनीतिक दलमा, सामाजिक अगुवाहरूमा, सबैमा आम रूपमा फैलियो के। त्यो कारण हो हाम्रो गरिबीको, त्यो कारण हो हाम्रो पछौटेपनको।
अब तपाईँको पार्टीको संवाद गरौँ त्यसो भए।
प्लिज
वर्तमान सरकारको पहिलो कुरा हो, त्यसै तपाईँको पार्टीभित्र प्रवेश गरौँला। वर्तमान अवस्थामा हेर्ने भने नेता मन्त्रीहरू पनि यस्तै यस्तै कुरामा बढी चाहिँ केन्द्रित भएको। स्वयं प्रधानमन्त्रीको संवाद सुन्ने हो भने सहकारी ठगमा चाहिँ यस्तो खालको घटना भयो, सदनमा यस्तो भयो। जबकि अहिले काङ्ग्रेस र एमाले भनेको चाहिँ देशमा सुधार ल्याउनुको लागि, आमूल परिवर्तन ल्याउनुको लागि तपाईँहरूको चाहिँ दाबीलाई चाहिँ मान्ने हो भने अस्थिर धेरै भयो, विकास भएन, सुशासन भएन भनेर दुईवटा काङ्ग्रेस र एमाले चाहिँ जोडेका हुन् भन्ने त प्रश्नै छ नि त यो कुराहरू। तर जनताले एक वर्षमा, अब त एक वर्षभन्दा बढी भइसक्यो, तर जुन रफ्तारमा काम गर्नु पर्थ्यो त्यो रफ्तारमा काम भयो त तपाईँले हेर्दाखेरि बुझ्दा तपाईँकै पार्टीका फेरि यसमा चाहिँ असन्तुष्ट जनाउँदैछन् नेताहरू,
बढी भयो, पार भयो। खगेनजी होइन, त्यो त हेर्नुहोस्, असन्तुष्टि विहीन कहीँ पनि हुँदैन, असन्तुष्टि हुन्छ। र अनि जुन रफ्तारमा काम हुने पर्ने थियो त्यो काम भएको छैन, यो कुरा म सहमत छु। तर मैले फेरि पनि तपाईँलाई भने, यसैलाई सुधार्ने हो, यसैलाई घचेट्ने हो, यसैलाई व्यवस्थित गर्न लाग्ने हो। फेरि यो रफ्तारमा काम भएन, जुन जुन चाहिँ के अरे कुरा हुनुपर्ने थियो त्यो ढिलो ढालो भयो भनेर यसलाई फेर्न लाग्यो भने हामी थप अस्थिरतातिर जान्छौँ। कमसेकम 6-6 महिनामा 3-3 महिनामा विश्वासको बदलिने, 6 महिनामा सरकार फेरिने, एउटा सरकार फेरिँदाखेरि 753 सरकार फेरिने खालको जुन खालको अस्थिरता थियो त्योबाट राज्यले राहत पाएको छ। तर समाज के भने अत्यन्त छरलिएको छ। समाजमा निराशाहरू यति धेरै छन् होइन, र समाज फेरि के अरे गहिरो अध्ययनमा नगइकन सानसाना कुराबाट आफूलाई उत्तेजित र आन्दोलित गर्ने गरेको छ। यो अवस्थामा सरकारले परिणाम दिन सकेको छैन। फेरि केही पनि भएको छैन, म भनेको छैन। सरकारमा बस्ने, सुन्नु न, सरकारमा बस्ने साथीहरू काम गर्ने कुरामा खटिराख्नु भएको छ, लागिराख्नु भएको छ।
त्यो पनि प्रश्न पारिदिउँ नि त, त्यसमा प्रश्न सोधौँला।
अब कोही सानातिना छिटपुट घटनाहरू होलान्, तर देशको राजनीतिक अवस्था, देशको आर्थिक अवस्था, यी कुराहरूले त्यो परिणाम देखिएको छैन।
त्यो त देखिनु पऱ्यो, नतिजा देखिनु पऱ्यो नि त।
सडकका कुरा गर्नुहुन्छ भने अहिले हेर्नुहोस् खगेनजी, म मेचीदेखि महाकाली, तराईदेखि हिमालसँग गएँ, काठमाडौँभन्दा अरू ठाउँहरूमा पनि धेरै राम्रा सडकहरू बनेका छन्। खानेपानीको अवस्थादेखि स्वास्थ्य चौकीको अवस्था पनि त्यही बनेको छ, तर त्यसले मात्रै पुगेको छैन।
यो त सामान्य प्रक्रिया हो नि, यो त सामान्य प्रक्रिया हो नि।
अहिले पार्टीभित्र सुन्नुहोस्, अहिले कसरी सामान्य प्रक्रिया भन्नुहोस्।
यसको लागि हामीले विभिन्न, तपाईँलाई म प्रश्न पारौँ, खानेपानीको लागि पनि हामीले विभाग राखेका छौँ, प्रशासन छन्, एउटा मन्त्री लेभलमा त चमत्कार खालका काम हुनु पऱ्यो कि
ए बाबा विवाह सुन्नुहोस् न भने खगेनजी, विभागै बनेको भए त 70 वर्ष अगाडि विभाग बनाएको थियो होला नि त। खानेपानी त गाउँमा पुगेको थिएन नि त, त्यसका लागि त हामीले गरे हो नि। सडक विभाग बनेको कति भयो र सडक विभाग बन्दाखेरि हिजो पञ्चायतमा कति बाटो थियो, अहिले कति पुगेको छ?
खै तपाईँहरू पो यो दाबी गर्नुहुन्छ।
होइन, सुन्नुहोस्,
मेलम्चीको खानेपानीको कुरा गर्ने हो भने अझै पनि चार थोरै थोरै म
तपाईँ एउटा मेलम्ची सुन्नुहोस् न, एउटा मेलम्ची देखाउनुहुन्छ, त्यो मेलम्ची पनि सुन्नुहोस् न, कस्तो बिचमा मेलम्ची जुन दिन सुरु भयो, जति बेला सुरु भयो त्यतिखेर देशमा के थियो?
अहिले त संवाद तपाईँहरूले के गर्नु पर्थ्यो भने हामीले चाहिँ नि कैयौँ सम्मेलन पनि गऱ्यौँ, जलवायु परिवर्तनका सम्मेलन पनि गऱ्यौँ, कैयौँ सम्मेलनमा भाग पनि लियौँ, अनुरोध पनि गऱ्यौँ। तराईको जुन सुक्कायाम भएको थियो, हामीलाई यो कुरा थाहा थियो, हामीले चाहिँ विभिन्न सम्मेलन गरे भएर हामीले चाहिँ यो काम गर्दाखेरि तराईमा त्यत्रो टन्टलापुर घाम लाग्दाखेरि पनि हामीले चाहिँ सिँचाइ गर्न सफल भयो भने तपाईँले यो जवाब दिन पर्ने ठाउँ हो त।
हो बस ठिक टाइममा, ठिक टाइममा सुन्नुहोस् हो खगेनजी, ठिक ठाउँमा आउनुभयो, एकछिन सुन्नुहोस् न।
तपाईँले काम गर्नुभयो त्यसमा भन्नु खोजे, अनि यस्ता काम तपाईँले गर्न सक्नु पऱ्यो नि त भन्नु खोजे।
हो बस यहाँ सुन्नुहोस्, अहिले तपाईँले त गजब कुरा गर्नुहुन्छ यार, बाटो पनि चाहियो, फ्लाइओभर पनि चाहियो, नहर पनि चाहियो, टनेल पनि चाहियो, बिजुली पनि चाहियो।
सामान्य कुरा बाटो बनायो, फ्लाइओभर बनायो, सामान्य विषय हो नि त।
ठिक टाइममा कुरा उठाउनुभयो। तराईमा व्यापक सिँचाइको खाँचो छ, तराईमा सुक्खा हुन लाग्यो भनेर हामीले सुनकोशी डाइभर्सन, मरिन डाइभर्सन योजना सम्पन्न गर्दैछौँ। त्यसले कति हजार कति लाख हेक्टर जमिन के अरे सिँचाइ हुन्छ, कतिवटा जिल्लामा सिँचाइ हुन्छ।
अहिलेको के हो त भन्नु खोजे, अहिलेको मरुभूमि भइरहेछ के हो त त्यसको लागि तपाईँहरूको प्रयास के हो त भन्नु खोजे?
ए बाबा, ए अच्छा गजब कुरा गर्नुहुन्छ यार तपाईँले अहिले यो टेलिभिजनका पर्दामा मैले चाहिँ सुनकोशी मरिन डाइभर्सन योजना सफल गरेँ भनेर भर्र पानी जाने हो र यार, त्यसको त टाइम लाग्छ नि। त्यति ठुलो के अरे राष्ट्रिय गौरवको योजना सफल हुन त टाइम लाग्छ। खैर जुन स्पिडमा हुनुपर्थ्यो त्योभन्दा स्पिडमा गएर मलाई लाग्छ कमिङ इयर जस्तोमा सिँचाइ पुर्याउँछ त्यसले, बुझ्नुभयो नि। के अरे यो त हामी त
तपाईँहरूले यता चाहिँ नि 6 दशमलवभन्दा बढी चाहिँ आर्थिक पाटोमा चाहिँ वृद्धि गर्ने भन्नुभएको छ, भन्दाखेरि त्यस्तो त्यो भन्नुभएको छ, अवस्था यस्तो छ।
सुन्नुहोस् न, अनि उद्देश्य नराखिकन कहाँ पुग्नुहुन्छ त तपाईँ? तपाईँ उद्देश्य त राख्नु पऱ्यो नि त। तपाईँले दिनमा चाहिँ के अरे 5 किलोमिटर मात्रै यात्रा गर्छु भनेर भएन नि त, दिनमा 45 किलोमिटर हिँड्छु भन्यो भने बल्ल लाग्नुहुन्छ नि त।
उद्देश्य त थोरै वर्तमान प्रधान एउटा सामाजिक सञ्जालमा चाहिँ एउटा अहिले पनि संवाद रहेछ। प्रधानमन्त्रीले चाहिँ नि 2076 सालमा चाहिँ नेपालको झन्डा बोकेको चाहिँ नि बोट चल्छ, सरर चल्छ भने गफ अहिले पनि सुन्न पाइन्छन् कि एजेन्डा तपाईँले यस्ता दिनुहुन्छ, लक्ष्य दिनुहुन्छ, दशौँ वर्ष बितिसक्यो त्यस्ता एजेन्डा दिए तपाईँहरूले।
सुन्नुहोस् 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 न, अब खैनजी, अब मलाई तपाईँले मलाई त्यता नधकल्नुहोस्, म तपाईँलाई आग्रह गर्छु त्यता नधकल्नुहोस्, किनभने अहिले हामी सत्ताका साझेदार हौँ।
भएको त यही हो, घटना भएको त यही हो नि त।
केही कुरा निश्चित रूपमा हो, मलाई के हेक्का छ भने हामी आगामी निर्वाचनको हाम्रो पहिलो प्रतिस्पर्धी पार्टी एमाले हो। फेरि पनि राजनीतिक स्थिरताका लागि घचस मचस जे जे भए पनि स्थिर सरकार बनाउनुपर्छ भने हामी सत्ता सहयात्रा गरेका छौँ। यो देशको निराशाको केन्द्र एउटा केपी ओली हो, निराशाको केन्द्र होइन।
तपाईँ होइन, तपाईँहरू होइन, काङ्ग्रेस होइन।
होइन सुन्नुहोस् एकछिन पख्नुहोस्, मलाई दिनुहोस् टाइम। किनभने उहाँ सत्ताको राजनीतिमा पुग्नका लागि विगत केही वर्षदेखि हुने नहुने सपना पस्केर जनतालाई पुरै के अरे आशामा भर्नुभयो। जब आशामा भरेर 74को निर्वाचन भयो, त्यो निर्वाचनपछि उहाँले आशामा पुरा तुषारापात गराउनु भयो। पार्लियामेन्ट डिजल्भ मनपरी गरिसकेपछि अहिले यो समाजको निराशाको यो पनि एउटा कारण हो, बुझ्नुभयो नि। म त्यही भएर मैले भने म त्यता फर्कन चाहन्न, किनभने विगतको कुरालाई लेसन लिँदै पाठ सिक्दै अब कसरी स्थिर सरकार दिने, कसरी परिणाम दिने, कसरी राजनीतिक स्थिरतालाई अझ बलियो बनाउने भनेर कङ्ग्रेस पार्टी अगाडि बढ्न चाहन्छ। विगतको सिकेर विगतका कुरा हामीले यदि समीक्षा नगरेका भए, विगतका कुरालाई आम माफी नदिएको भए देशमा अहिले द्वन्द्व स्थिर चलिरहेको थियो, देश अहिले रगत बगिरहेको थियो, देशमा रक्तपात भइरहेको थियो देशमा। त्यसो भएर त्यो कुरालाई पाठ सिक्दै हामी त्यसलाई सम्झन चाहन्नौँ।
यही त भन्दा तपाईँले सिक्नु भएन भन्नु खोजेँ मैले, काम अभ्यासै गर्नु खोज्नु भयो भने तपाईँले एउटा घटना जोड्छु है, मैले धेरैपल्ट जोडेको घटना।
अब एउटा कुरा होइन
गत वर्ष महाकाल यो बागमती प्रदेशमा चाहिँ त्यत्रो चाहिँ वितण्डा मचाउने हिसाबले र कैयौँ धनजनको पनि क्षति भयो, त्यत्रो घटना घट्यो। काठमाडौँ त जलमग्न भएर समुद्रै छ कि भन्ने चाहिँ एक खालको आभास पनि हामीलाई दियो, झल्को पनि दियो। त्यसपछि तपाईँले चाहिँ चर्का बहस पनि गर्नुभयो, संवाद पनि गर्नुभयो, गोष्ठी पनि गर्नुभयो, त्यसमा चाहिँ थुप्रै खर्च पनि भएको छन्। त्यसपछि निकासको चाहिँ पार्टमा जाने हो भने काहीँ पनि काम भएको थिएन, एउटा खाका समेत चाहिँ यो सरकारसँग छैन। अबको प्लानिङ के हो त काठमाडौँको चाहिँ वातावरणलाई चाहिँ स्वच्छ बनाउनको लागि, निकास दिनुको लागि भन्ने अहिलेसम्म छैन।
खगेनजी,
तराईको बारेमा मैले अघि तपाईँलाई कुरा गरेँ, सम्मेलन त थुप्रै गरेका छन्, हामी थुप्रै मन्त्रीहरू चाहिँ भिजिट भिसामा पनि गएका छन्, विदेशमा पनि गएका छन्, यो कैयौँ सम्मेलनमा राज्यको त थुप्रै खर्च भएको छ। तर त्यसको लागि हामी काम खै त गरे त भन्नु खोजेँ क्या, तपाईँहरू सुतिनु खोज्नु भएन भन्नु खोजेँ नि त, यहीँनिर त प्रश्न त।
यो हाम्रो एकछिन सरकारी संयन्त्र देख्दा पनि घरिघरि मलाई पनि दिक्क लाग्छ। हेर्नुहोस्, बुझ्नुभयो नि, भर्खरै सडकले बाटो पिच गरेको छ, खानेपानीले पिच ठिक हुन पाइसकेको छैन, जम्न पाइसकेको छैन, फेरि खानेपानीले काटेको हो।
यहाँ कानुन बनाउनुहोस् नि त भने, कानुन बनाउनुहोस्, कारवाही गर्नुहोस्।
अहिले न सुन्नु न, यो कुरा के हो भने हामी बिर्सने बानी, हाम्रो लापरवाही, हाम्रो बेवास्ता र त्यो असावधानी यी सबैका कारणले भएको छ। नम्बर एक कुरा। नम्बर दुई कुरा, पोहोर काठमाडौँमा यत्रो ठुलो बाढी आयो, बाढी सिद्धिनेसँगै हामीले त्यो कुरा बिर्स्यौँ, त्यो दुर्भाग्यपूर्ण कुरा हो। तर के छ भने तपाईँले एकछिन खगेनजी, कङ्ग्रेस पार्टी यस्तो अप्ठ्यारोका बिचमा छ। म तपाईँको टेलिभिजन मार्फत म क्लियर गर्न चाहन्छु कि कस्तो अप्ठ्यारो छ भने हामी यतापट्टि पनि कम्युनिस्ट लिएर बसेका छौँ, जो डेमोक्रेसीसँग यो लोकतन्त्रसँग पूर्ण विश्वास छैन, उपयोग मात्रै गरिरहेछ। यता पनि अर्को कम्युनिस्ट लिएर बसेका छौँ हाम्रो छिमेकी नै दुईटा यस्तै छन्। यतापट्टि अनुदारवादी राजा छ जो डेमोक्रेटप्रति विश्वास मान्ने पात्रै छैन, यतापट्टि नयाँ उदारवादी भनेर आइरहेछ, उसको न भूत छ न भविष्य छ न योजना छ न वर्तमानमा केही छ, खालि वर्तमान अवस्थामा निराशा पस्केर मात्रै उसले आफ्नो राजनीतिक रोटी सेकेको छ। यी सबै पक्षलाई, यी चारै पक्षलाई राजनीतिको मूलधारमा लिएर आएर हामीले लानु परेको छ।
तपाईँको पनि हेरौँ,
हामी त्यो अप्ठ्यारो, फेरि एक्लै हामीसँग एक्लै बहुमत पनि छैन।
तपाईँको पार्टी पनि हेरौँ, थोरै तपाईँको पार्टी पनि हेरौँ चरित्र।
यो अप्ठ्यारोको बिचमा नेपालको राजनीति चलेको छ।
एकजना मन्त्री भिजिट प्रकरणमा अहिले पनि बहस चलिरहेछ, एकजना चाहिँ सांसदले भर्खरै राजीनामा दिनुभयो समितिबाट, रामहरि खतिवड़ाले भर्खरै राजीनामा दिनु, तपाईँहरू यहीँ अल्झिनु भएको छ। कतै चाहिँ नि सरकार फेराफेर गरेर चाहिँ लडाइँ गर्नुभएको छ एउटै आफ्नै पार्टीमा के को आवश्यकता होला, त्यत्रो बागमती प्रदेशमा आलो पालो मलाई चाहिने चाहिँ नि त्यसमा चाहिँ तपाईँहरू अल्झिनु भएको छ। अर्को संवाद के आयो भने संसदीय दलको नेता चाहिँ नि परिवर्तन गर्नुको लागि ठुलो रस्साकसी सरकारै ढलाउनुसम्म चाहिँ काङ्ग्रेसभित्र खेल भयो भने त संवाद त आएको, तपाईँलाई चाहिँ जनताप्रति माया छ त। अब त्यसपछिको बाँकी काम भनेको तपाईँको नेताहरूको बाँकी काम भनेको महाधिवेशनमा चाहिँ अब कसरी लड्ने कसरी जित्ने भन्ने बाहेक के तपाईँहरूको चासो छ? अरूलाई मात्र दोष दिएर हुन्छ त?
खगेनजी यस्तो छ, तपाईँको के अरे अब यो भिजिट भिसा सिसा भन्ने अतिरञ्जित कुरा हुन्, यतातिर म धेरै जान चाहन्न। त्यो निष्पक्ष संवैधानिक निकाय अख्तियारले हेरिराखेको छ। त्यो अनुसन्धानको सुई गृहमन्त्रीको टेबलसम्म पुग्यो भने हामी कहीँ कतै कन्सिडर गर्नेवाला छैनौँ। र यो कुलिङ पिरियडको कुरा, कुलिङ पिरियडको बारेमा जे देखियो, यो संसदलाई यति ठुलो धोकाधडी, यति ठुलो ढाँट्ने प्रयत्न गरियो, कोबाट गरियो?
राम्ररी खतराबाट
होइन, एकछिन, अहिले त मोहरा रामहरि खतिवडा हुनुभयो, रामहरि खतिवडा मोहरा हुनुभयो, रामहरि खतिवडाको कमजोरी देखियो बाहिरबाट हेर्दा र उहाँले तत्क्षण राजीनामा दिनुभयो। उहाँले त्यही दिन भन्नुभएको थियो, किन यार उहाँले प्रतिवेदन आउने बित्तिकै राजीनामा गर्नुभयो।
तक्षण त दिनु भएन, धेरै पछि दिनुभयो। प्रति
उहाँले उतिखेरै भन्नुभयो कि समिति बन्दाका दिन, विवाद आउँदाका दिनदेखि उहाँले बैठक बसाल्नु भएन, गाडी छोड्नुभयो, म छैन अब, म निष्कलङ्क देखिए फेरि आउँला भन्नुभयो। त्यो कुरा हामीले क्लियर गरेका छौँ। अब कुरा के रह्यो भने अघि नै मैले भने नि त, तपाईँको डेमोक्रेसीमा सरकारहरू फेरिन्छन्, बुझ्नुभयो नि, तर जसरी अस्वाभाविक 3-3 6-6 महिना फेरिन्थे त्यो स्वाभाविक होइन। हामी कहाँ के हुने गरेको छ भने सरकार फेरिनेसँगै व्यवस्थामाथि प्रश्न चिन्ह खडा हुने गरेको छ। यो दुर्भाग्य हो। व्यवस्था स्थिर व्यवस्थाभित्र सरकारहरू फेरिराख्छन्। र अनि हाम्रो पार्टीमा अर्को कुरा के क्लियर गर्न चाहन्छु भने बागमती प्रदेशमा भर्खरै सरकार फेरियो, त्यो हाम्रो पार्टीको आन्तरिक एउटा पार्टी हो, हेर्नुहोस्, जीवन्त पार्टी हो।
सरकार किन फेरिन्छ?
जीवन्त पार्टीभित्र गुट उपगुट हुन्छन्। मैले अहिले तपाईँको टेलिभिजनमा कङ्ग्रेस पार्टीमा गुट छैन, कङ्ग्रेस पार्टीमा विवाद छैन, कङ्ग्रेस पार्टीमा मत मतान्तर छैन भन्यो भने सफेद झुट बोलेको हुन्छ।
तर यो के चाहिँ गलत भयो भने थोरै प्रश्न पार्नु दिनुहोस्, अम्बालाई प्रश्न पार्नु दिनुहोस्,
एउटा जीवन्त, खगेनजी यहाँ सुन्नुहोस् न, एकछिन पक्नुहोस्, एउटा जीवन्त पार्टीमा गुट उपगुट मत मतान्तर विचार विमर्श हुन्छन्। ती सबैलाई हामीले एकमुष्ट राखेर समीक्षा गरेर त्यसपछि हरेक निर्णय गर्ने बेला युनानिमस निर्णय गर्छौँ। र त्यही अन्तर्गत बागमती प्रदेशका पार्लियामेन्टले हाम्रो संसदीय दलको नेताप्रति चाहिँ हामीलाई विश्वास छैन भन्नुभयो। त्यही अनुसार चाहिँ हो, पद छोड्दा कुर्सी छोड्दा मान्छेलाई केही निरस लाग्न सक्छ, केही पीडा हुन सक्छ, तर पार्टीको लाइन अन्तर्गतै चल्यो। हिजो विश्वासको मत दिए, सबै पार्लियामेन्टहरू गरिदिए। त्यसबाट यो डेमोक्रेटिक एक्सर्साइजभित्र भएको बागमती प्रदेशको कुरा हो।
थप प्रश्न पार्नु होला यसमा,
अब पख्नुहोस् केन्द्रीय दलको नेता फेर्ने, सरकार फेर्ने कुरा। हेर्नुहोस्, हाम्रो सभापतिले आउँ र प्लिज
यसलाई टुङ्गो पारौँ पहिला, त्यसपछि यो पाटोमा आउँला। बागमती प्रदेशको कुरा गरिहालौँ। तपाईँले थप प्रश्न पारिदिनु होला, त्यसो प्रश्न पारिदिनु होला। सरकार के को आधारमा फेरिनुपर्छ भने जनताको हित, राज्यको हितमा चाहिँ फेरिनु पक्ष भन्नुपर्छ, त्यो भन्नुपर्छ, ताकि नेताको स्वार्थको लागि बन्नु हुँदैन। अहिले एउटा भाष्य के छ भने प्रदेश सरकार भनेका चाहिँ नि नेताहरूको चाहिँ नि पदपूर्ति गर्ने ठाउँ, पार्टीको पदपूर्ति गर्ने ठाउँ बनेका छन् भन्दै गर्दै तपाईँको संवाद पनि ठ्याक्कै के भाष्य स्थापित गरिदियो भने जनता जेसुकै हुन्, जुनसुकै अवस्था हुन्, त्यो प्राथमिकता होइन। त्यो प्रदेश भने त हाम्रा कार्यकर्ता खटाउने विषय हो, भोट ब्याङ्कको भन्ने तपाईँले भन्न खोजियो कि ठ्याक्कै भन्नु खोजे, यसमा प्राथमिकता के? त्यसो प्रश्नमा आम जनतालाई के फाइदा?
होइन, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, यो बानिया सुन्न, बानिया आउने कि लामा आउने भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा होइन।
बानिया आएपछि त्यो बहादुर सिंह लामा हुन के फाइदा जनतालाई भन्नु खोजे कि तपाईँलाई किन परिवर्तन? जनता पहिलो प्राथमिकता हो नि त। त्यही त स्वार्थ, तपाईँहरूको स्वार्थ परिपूर्ति कि जनताको स्वार्थको लागि ल्याउनु भयो भन्नु खोजे कि?
तपाईँको कुरासँग सुन्नुहोस् न, तपाईँको कुरासँग म सहमत छु कि सरकार फेरिने सन्दर्भ, जनताको आवश्यकता, अस्थिरताको कुरामा जान हुन्थेन। तर कहिलेकाहीँ के हुँदो रहेछ भने पार्टीको आन्तरिक शक्ति सन्तुलनको कुरा, पार्टी एकछिन सुन्नुहोस् न, अरे यार पार्टीभित्रको आन्तरिक जीवनका पनि त कुरा हुन्छ नि त।
त्यसको चाहिँ भारी चाहिँ जनताले बोकिदिनु पर्ने, तपाईँहरू चाहिँ स्वार्थ गर्नुको लागि कति जनताले ठग्ने? कहिले मन्त्रीहरूलाई चाहिँ तपाईँ क्वार्टर बनाउनुहुन्छ, कहिले मुख्यमन्त्रीहरूलाई क्वार्टर बनाउनुहुन्छ, सबै जनताले चाहिँ ठेक्नुपर्ने, जनता देशबाट विदेश जानुपर्ने।
त्यसो भएर मैले अघि नै भने नि, यो सुन्नुहोस् न, स्थानीय के अरे प्रादेशिक
तपाईँहरू प्रतिस्पर्धा कहाँ गर्नुहोस् भने बागमतीको समस्या निकास गर्नमा प्रतिस्पर्धा गर्नुहोस्, त्यहाँ तपाईँहरूले उकालो गरिदिनु पर्थ्यो नि। जनता कसरी चाहिँ बचाउने यो पार्टमा तपाईँले प्रतिस्पर्धा गर्नु पर्थ्यो नि त भन्नु खोजे।
सुन्नुहोस् न, यो मैले भने नि त, यो नहुनु पर्ने थियो, तर के भने डेमोक्रेटिक रिङभित्र भएको हुँदाखेरि यसलाई हामीले एक्सेप्ट गरेको।
अनि चिच्याउँछ, राजा आउँदैछ भने चिच्याउनुहुन्छ, कतै के हुन्छ, तपाईँलाई दुर्घटना हुन्छ, तपाईँको चरित्र यस्तो छ नि त।
अरे यार हामी कहाँ चिच्याइरहेछौँ राजा आउँदैछौँ भनेर चिच्याएका छैनौँ। हामीले भनेका छौँ खगेनजी कि अस्तिको सुन्नुहोस्, हामी र अरूमा यति ठुलो फरक छ कि अस्ति ज्ञानेन्द्र शाहले राम्रो गरे नराम्रो गरे, वास्तवमा राम्रो गरेनन्, तर ज्ञानेन्द्र शाहले पनि डेमोक्रेटिक नर्म्सभित्र रहेर, संवैधानिक मूल्य र मान्यता मर्यादाभित्र रहेर जुलुस निकाल्ने, माग राख्ने, आफ्ना कुराहरू राख्न, प्रदर्शन गर्न, दल खोल्न पाउनुपर्छ, प्रतिबन्ध लगाउनु हुँदैन, यस्ता कुरा नगरौँ भने हामी रोक्दै थियौँ। तर हामी बाहेकका सबै अरू पार्टीहरू भन्दै थिए, स्वयं ज्ञानेन्द्रको पार्टी बाहेकका भन्दै थिए, होइन तुरुन्त बन्देज गर्नुपर्छ, तुरुन्त रोक्नुपर्छ, प्रतिबन्ध गर्नुपर्छ भन्दै थिए। यही फरक हो हामी र अरूमा, बुझ्नुभयो नि। त्यसो भएर त्यो आम रूपमा मात्रै होइन, हाम्रो आन्तरिक जीवनमा पनि ती कुराहरू कतिपय कुरा भएका छन्। त्यसले गर्दा जनतालाई पीडा भएको छ, सरकार अस्थिर भएको छ, त्यसमा हामी अत्यन्त लज्जित छौँ, अत्यन्त दुखी छौँ। तर पार्टीभित्रको जीवन, संवैधानिक जीवन, मूल्य मान्यता, त्यहाँभित्रका मान्यताहरू हेरेर यसलाई हामीले स्वीकार गरेर यसलाई व्यवस्थापन गर्न खोजेको मात्रै कोसिस हो।
त्यो तपाईँहरूको बहस कहाँ हुनुपर्थ्यो भने विभिन्न चाहिँ घटना परिघटना आइपरेका छन्, जनता असन्तुष्ट छन्, जनता चाहिँ नि पार्टीप्रति चाहिँ निकै नै चाहिँ नि निष्ठुर बन्दैछन् भनौँ तपाईँकै आधारमा भन्ने हो भने तपाईँहरू चाहिँ नि छोड्दैछन्। अब हाम्रो पाटो भनेको चाहिँ जनतालाई कसरी खुसी बनाउने त, कसरी काम गर्ने त, कसरी चाहिँ पारदर्शी बन्ने त, कसरी इमान्दार बन्ने त। अहिलेको मन्त्रीमण्डललाई पनि तपाईँहरूले इमान्दार बन्ने जबरजस्त रूपमा चाहिँ तपाईँहरूले आवाज उठाएर सबै सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्नु पर्ने ठाउँमा तपाईँका पार्टीभित्र नेताहरू कसलाई चाहिँ नि संसदीय दलको नेता बनाउने, कसरी यो सरकार ढलाउने, कसरी म सत्तामा पुग्ने, कसरी सभापति बन्ने भन्ने बाहेक के दौड छ तपाईँको पार्टीभित्र?
सुन्नुहोस् न, एउटा कुरा के छ भने अहिले पार्टीको सभापति बन्न अधिवेशनको मिति तोकिया छैन, केही छैन, यो एक थरी मनगणन्ती कुरा हो। अब तपाईँले रहनुभयो सरकार फेर्ने कुरा, सुन्नुहोस् है,
स्वयं प्रधानमन्त्रीले एकजना मान्छे मसँग आइसक्यो भनेपछि त यो त पत्याउनु पर्ला नि त।
सुन्नुहोस् न, अरे यार, अरे बाबा यार, प्रधानमन्त्री हुन त के अरे 275 पार्लियामेन्ट, सुन्न, 165 पार्लियामेन्टहरू सबैलाई प्रधानमन्त्रीको रेसमा दौडिने छुट छ।
11 जना सङ्ख्या कम पुग्यो भने त समाचार त आइसक्यो त।
काङ्ग्रेसका 88-90 सांसद जति हुनुहुन्छ नि प्रत्यक्ष निर्वाचित, सायद हामीले चाहिँ समानुपातिकोलाई प्रधानमन्त्री हुने ठाउँ छैन, होइन? प्रत्यक्ष निर्वाचन सबैलाई, मेरो कुरा सुन, तपाईँले अचम्म कुरा गर्नुहुन्छ यार, एकछिन त दिनुहोस् न यार बोल्न खगेनजी।
अनि जनताको लागि को दौड्ने त भन्नु खोज्छ, जनताको लागि को दौड्ने त भन्नु खोज्छ। बोल्नुहोस्।
तपाईँको हाम्रो पार्टीमा संसदीय दलको नेता फेर्ने प्रयास भयो भनेर तपाईँहरू जस्ता छापामा आयो, बुझ्नु नि, साथीहरू बस्यो होलान्, सबैले सबैलाई मान्नुपर्छ भन्ने छैन, त्यो प्रयास हुन्छ प्रजातन्त्रभित्र। हिजो शेरबहादुर देउवाजीले नै प्रयास गर्नुभयो, कतिचोटि सफल हुनुभयो, कतिचोटि असफल हुनुभयो, अहिले अरू कसैले पनि गरे होलान् र फेरि ओपन छौँ हामी। सङ्ख्या दलको नेता फुर्ने सङ्ख्या पुग्यो भने फेर्दा हुन्छ, त्यो कुनै आपत्तिको कुरा होइन, त्यो डेमोक्रेटिक नर्म्सभित्रै हो, त्यसलाई स्वीकार गरेर मान्ने तागत आम काङ्ग्रेसहरूमा छ। त्यसो भएर हामी काङ्ग्रेसमा हो क्या, त्यही तागत न अरू पार्टीमा छ, देखाउनुहोस् त, क्वेसन गर्न पाइँदैन अरूमा।
हाम्रो संवाद त कहाँनिर हो भने
त्यसो भएर कहिलेकाहीँ यस्ता कुरा आउँछन् के खगेनजी,
राष्ट्रपतिले के बोल्दै हुनुहुन्थ्यो भने, अब चाहिँ नि युवाहरू यहीँ बस्नुपर्छ, यहीँ भविष्य कोर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँहरूको दौडधुप यहाँ हुनुपर्थ्यो, कसरी युवाहरूलाई यहीँ राख्ने, कसरी त्यसलाई चाहिँ एउटा खाका बनाउने, कसरी अध्ययन गर्ने दौड, ताकि चाहिँ नि मन्त्री प्रधानमन्त्री भन्ने ठुलो कुरा होइन नि त, जनतालाई खुसी बनाउनु, देशलाई निकास दिउँ त, काङ्ग्रेसका नेता यसमा दौडाउनु त भन्नु खोज्या।
हामी सुन्नुहोस्, अरे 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 बाबा खगेनजी सुन्नुहोस् न, जिम्मेवारीमा पुग्न, त्यो अवसरमा पुग्ने प्रयास त जसले नै गर्छ नि। अहिले सुन्नुहोस् एकछिन, अहिले खगेनजी
त्यही स्वार्थले देश आज यो अवस्थामा आएको होइन त भन्नु, जुन अवस्थामा देश, जुन अवस्था हामी चाहिँ अवस्थामा छौँ, अहिले लाखौँ लाखौँ युवाहरू चाहिँ विदेशमा जान बाध्य छन्। तपाईँलाई चाहिँ चाहेर पनि भनेर पनि युवाहरू यहाँ बस्नु सक्दैनन्, त्यो अवस्था छैन।
सुन्नुहोस् न, सुन्नुहोस् एकछिन मलाई समय दिनुहोस्। के भने आफ्टर डेमोक्रेसी एकछिन है, हामीले बाटो गाउँमा पुर्यायौँ, ठाउँ ठाउँमा बिजुली पुर्यायौँ, पानी पुर्यायौँ, स्वास्थ्य चौकी पुर्यायौँ, विद्यालयहरू पुर्यायौँ, अरू सुविधाहरू इमेल इन्टरनेटदेखि यावत सुविधाहरू पुगे। त्यो हामीले के सोचिरहेको थियौँ भने त्यतिखेर गाउँका आवश्यकताहरू यी हुन्, जनताका अत्यावश्यक कुराहरू यी हुन् भन्यौँ। मलाई लाग्छ धेरै ठाउँमा यी कुराहरू पूर्वाधारहरू पुगे।
तर अहिलेको सबैभन्दा ठुलो हाम्रो बिचको च्यालेन्ज, हाम्रा बिचमा बहस र यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्नेको छलफल के हो भने यी सबै कुरा पुगेर पनि जनतालाई पुगेन। जनतालाई के चाहियो भने अब गाउँका बस्तीहरूमा आय आर्जन गर्ने कुरा, सुन्नुहोस् एकछिन, रोजगार र स्वरोजगार कसरी प्राप्त गर्न सकिन्छ, ऊ घरमै बसेर उसले के अरे आय स्रोत कसरी निर्माण गर्न सकिन्छ भन्ने कुराको अहिलेको सबैभन्दा ठुलो देशको आवश्यकता हो।
जनतालाई के चाहिएको भने यसमा जोडौँ,
यसलाई पूर्ति गर्नका लागि सुन्नुहोस् है करणजी, यसलाई पूर्ति गर्नका लागि हामीले अब आउने सरकारले, कङ्ग्रेस पार्टीले, हामी पार्टीभित्र नै छलफल गरिरहेको छौँ, अब गाउँलाई रोजगारको केन्द्र बनाउने, साना उद्योगहरू गाउँमा लाने, एकीकृत बस्तीहरू बसाउने, स्वरोजगारका कार्यक्रमहरू निर्माण गर्ने कुरामा अब हामी लाग्न जरुरी छ। पार्टीभित्र पनि बहस गरेका छौँ र तपाईँको टेलिभिजन मार्फत म सम्पूर्ण साथीहरूलाई यो कुरा निवेदन पनि गर्न चाहन्छु।
मैले यही भन्नु खोजेँ, तपाईँहरू लाग्नु भयो भने तपाईँहरूको चाहिँ चरित्र यस्तो भयो, कतै चाहिँ आक्षेपमा मुछेका, कतै चाहिँ नि सम्पत्ति सार्वजनिक नगर्ने जनतालाई। एउटा सामाजिक सञ्जालमा तपाईँलाई चाहिँ म प्रश्न पारिहाल्छु, यो भन्न नपर्ने चाहिँ उदाहरण दिनुपर्ने विषय पनि हुनसक्छ, त्यही पनि चाहिँ यसलाई चाहिँ पचाएर त्यसको सन्देश बोकेर तपाईँले चाहिँ जवाब दिनुहोला। दुईवटा चित्रहरू चाहिँ अहिले तपाईँले सामाजिक सञ्जाल यत्र भाइरल भएको देख्नुभयो होला। एउटा पारसका छोरा, पूर्व युवराज पारसका छोरा रिदेन्द्र चाहिँ जब जुम्ला पुग्नुभयो, भलाकुसारी गर्नुभयो, शालीनताका साथ, आदरका साथ त्यहाँ पुग्नुभयो, घुम्नुभयो, संस्कारी भनेर। तर अर्कोतिर तपाईँकै सभापतिको छोराको चाहिँ नि बिकिनी लगायत उहाँको चाहिँ सम्भवतः बुहारी हुनुहुन्छ होला, एउटा फोटो दृश्य बाहिर देखिएको छ। तपाईँहरू चाहिँ त्यस्ता रासलीलामा चाहिँ घुम्नु पाउने, विदेश बस्नु पाउने, तपाईँहरूको चरित्र के हुनुपर्थ्यो? पारसको छोरा जस्तै जनतासँग भलाकुसारी गर्ने, कसरी जनतालाई गाउँमै राख्ने, यो उदाहरण मात्रै दियो। चरित्र त्यो हुनुपर्थ्यो, संस्कारी हुनुपर्थ्यो, व्यवहारिक हुनुपर्थ्यो, त्यो देखिएन हेर्दाखेरि।
यो सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, लाखौँ जनताका छोराहरू, लाखौँ जनताका छोराहरू गाउँमा काम गरिरहेछन्, समाजसेवा गरिरहेछन्, बाटो खनिरहेछन्, कुलो खनिरहेछन्, बुझ्नु हो नि, हस्पिटल सफा गरिरहेछन्।
नेताको छोरा कुरा गर्दैछु, जनताको कुरा गरेँ, नेताको छोरा कुरा गर्दैछु म।
यता होइन, किन गरेको छैन ऊ? अरे यार, ऊ कहीँ गयो, कहीँ गयो, समुद्रमा एकछिन बस्यो, उसको व्यक्तिगत जीवनका बारेमा यत्रो धेरै चर्चा गर्न जरुरी छैन। र पारसको
त्यो हैसियत कसले बनाइदियो भन्नु, त्यो हैसियत कसले बनाइदियो भन्ने कुरा हो नि त, नेपाली जनताले बनाइदियो नि त।
छोरा, अरे बाबा पारसको, सुन्नुहोस् न एकछिन के खगेनजी, पारसको छोराले एक दिन कर्णालीका दुईटा गाउँमा गएर फोटो खिच्दैमा हामी हाम्रो समाजले यत्रो वाहवाही गर्ने, उसको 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 पुस्ताले यो मुलुकमा गरेको चाहिँ ज्यादतीका बारेमा कहिले हिसाब नगर्ने।
गरौँ त, राम्रो कुरा सिकौँ नि त, राम्रो कुरा, राम्रो कुरा ए ठिक छ, त्यसो भए त्यो त गर्ने।
अरे यार, एउटा यो यही छ हो, डिसइन्फर्मेसन भनेको यही हो खगेनजी, कि तपाईँहरू जस्ता मिडियाले पनि यस्ता कुरालाई प्रश्रय दिनुभएको छ क्या। यसले समाजलाई स्थिरतातिर लाँदैन, लोकतन्त्र सुदृढ गराउँदैन। हेर्नुहोस्, उसलाई छुट्ने, उसलाई घुम्ने फुर्सद छ, उसलाई घुम्ने छुट छ, बुझ्नुभयो नि।
तपाईँलाई यति मात्र जोडेँ मैले, यसमा यति मात्रै जोडेँ, त्यो बस पनि तपाईँहरूले बनाइदिनु भयो, सांसदले बनाएको बस तपाईँले बस बनाइदिनु भयो।
अरे यार, एउटा त्यो के अरे देउबाजीको छोरा कहाँ समुद्रमा फोटो खिच्यो भने त्यो फोटो कुन जमानाको कस्तो फोटो ल्याएर त्यसैलाई यत्रो चर्चा गर्ने यार।
प्रश्न के मात्रै भने तपाईँलाई म यति मात्रै त्यो सन्देश के दिन खोज्या हो भने जनताका छोरा हुँ भन्ने मान्छे जनताका भिज्नु पर्थ्यो, जनताका बन्नु पर्थ्यो, तर जनताका छोरा आज कता छन्, कहाँ छन्, यो देश चाहिएको छैन उनीहरूलाई, विदेशमा बस्छन्, सैर गर्छन्, यो देशको यही माटोमा जोडिनु पर्थ्यो।
सुन्नुहोस् न, हो बस तपाईँको सुन्नुहोस् न, आज यहाँ सुन्नु, त्यो हुँदै होइन, त्यो हुँदैन।
हिजो चाहिँ हाम्रै साना झोपडीमा बसेर हामीसँगै बसेर चाहिँ जन्मेका हुर्केका मान्छेले त हाम्रो पीडा बुझ्नु पर्थ्यो, जनताका पीडा बुझ्नु पर्थ्यो भन्नु। अहिले पनि रुकुममा हेर्नु लाखौँ मान्छे त्यही अवस्थामा छन्, झोपडीमै छन्, तिनको उद्धार गर्न तपाईँहरू त्यहाँ पुग्नु पर्थ्यो, त्यो उहाँहरूसँग भलाकुसारी गर्नु पर्थ्यो भन्ने सन्देश पो हो त।
सुन्नुहोस् न, हामी किन गएन रुकुममा?
राम्रो त जसले गर्ने तपाईँले स्वीकार्नु पऱ्यो नि, हामीले पनि स्वीकार्नुपर्छ नि।
सुन्नुहोस् न, यही हात हुन् रुकुममा गएर 1000 घर बनाउने, त्यो बारेमा तपाईँहरू चर्चा गर्नुहुन्न। पारसको छोराले गाउँमा गएर यसो हेरेर फोटो खिच्यो अरे, दुईजनासँग हात मिलायो भनेर चर्चा गर्नुहुन्छ। हो, त्यसो भएर मेरो कुरा के हो भने खगेनजी, तपाईँहरूलाई पनि आग्रह हो कि अहिले तपाईँहरूले टेलिभिजनका पर्दामा, अहिले मुलुकमा युट्युबका नाममा जे खोलिरहेछन्, एकदम मिडिया छाडा भइरहेछ, तपाईँहरूको पनि के हो भने जसरी राजनीतिलाई, जसरी राजनीतिक नेतालाई, जसरी व्यवस्थालाई तपाईँहरू चिथोरिराख्नु भएको छ नि, एक दिन यो चिथोर्ने तपाईँको कलम यही कारणले भाँचिन सक्छ।
तपाईँहरूलाई लागिरहेको छ।
यो कमजोर भयो भने के तपाईँ यो टेलिभिजन चल्छ? यो कमजोर भयो भने के प्रिन्ट मिडिया निस्कन्छ?
अघि घटनामा तपाईँले जोडिहाल्यो, तपाईँलाई जोड्छु।
अरे यार, 20 वर्ष अगाडि सम्झनुहोस् न के थियो।
तपाईँ 2 वर्ष अगाडि कुरा गर्नुभयो, रुकुम पुगेको कुरा गर्नुभयो, त्यसपछि पनि हामीले धेरै पटक रिपोर्ट बनाएर प्रसारण गरेका छौँ। फेरि पनि हेर्नु तपाईँलाई अनुरोध गरेँ, धेरै पटक यो संवादमा प्रश्न पनि उठाएको छु मैले, ताकि हामीलाई राजनीतिक मुद्दा बनाउनु छैन, जनताको पीडामा हामीले बोलिदिनुपर्छ, समाधान थोरै मलाई प्रश्न पार्न खोजिदिनुपर्छ भने हामीले चाहिँ पटक पटक त्यहाँका व्यक्तिहरूलाई पनि सोधेका छौँ। आजको मितिसम्म पनि कैयौँ मान्छेले अझै पनि पहिलो चरण पाउनुपर्ने चाहिँ राहत पनि पाएका छैनन्, झोपडी पनि पाएका छन्, घर पनि पाएका छन्। त्यो परिपक्व घर त उहाँले पाउने कुरै छैन, तपाईँहरूलाई केही दिन राजनीति गर्नु थियो, तपाईँहरू पुग्नुभयो, अहिलेसम्म त्यही संवाद गर्नुहुन्छ। त्यसपछि उहाँहरूको पीडा कस्तो छ, कुन अवस्थामा छन्, तपाईँहरूले अहिलेसम्म चासो लिनुभएको छ, पुग्नु भएको छ कोही?
होइन, सुन्नुहोस् न, हो बस तपाईँहरूका संवादहरू होइन होइन, सुन्नुहोस् न खगेनजी, अरे अरे कसरी भ्रम हुन्छ भने घर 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 बनाएको भ्रम हुन्छ।
हामीले धेरै पटक उठाएका छौँ। आज पनि तपाईँले बाध्य बनाउनु उठाउनु, 2 वर्ष पहिले कुरा जोड्नुभयो, भरम फैलाउनु भयो, एकचोटि अर्को पनि जोड्छु, अर्को पनि जोड्छु, अर्को पनि जोडिदिन्छु म, त्यसको जवाब दिनु हामीसँग टाइम पनि कम छ। अर्को पनि जोड्छु। एउटा अर्को घटना सदनमा बोलेका नेता र सांसदले बोलेको, करोडौँतिर चाहिँ अमेरिका पुग्छन्, त्यही कर्णाली प्रदेशको कुरा गर्दैछु म, त्यही कर्णाली प्रदेश करोडौँतिर चाहिँ अमेरिका पुग्छन् अनि चाहिँ यहाँ भन्छन् चाहिँ देशमा केही छैन भनेर चाहिँ भन्छन् भने फुक्ने पनि नेपालका नेताहरू। तर ती मान्छे कसरी जान्छन् त? जब तिनीहरूलाई यहाँ फर्काइयो नि त्यसपछि त्यो घटना बाहिर एकजना सञ्चारकर्मी त्यहाँ पुगेर चाहिँ उहाँले नि यो प्रश्न पार्नु भएको छ। फेरि पनि तपाईँलाई हेर्न अनुरोध गरेँ, विद्या चपागाईले चाहिँ जोडेको संवाद मैले उहाँको नामै लिएँ, उहाँप्रति हाम्रो उच्च सम्मान छ। त्यो घटनाक्रम कसरी हुँदो रहेछ भने ती साथीभाइबाट पैसा लिने, डुबेपछि सारा गाउँ डुब्दो रहेछ। अस्ति फर्किनु भयो, ती व्यक्तिले आफू मात्र डुबेनन्, सारा समाजलाई पनि डुबाउनु भएको छ। त्यसपछि यो सरकारले चासो पनि छैन, मतलब पनि छैन। अनि तपाईँहरू के भन्नुहुन्छ भने हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ, घटना त अर्कै छ त त्यहाँ। तपाईँहरू यसमा चाहिँ जानकार हुनुहुन्छ त प्रश्न पार्नु, हामी टाइम पनि कम छ।
होइन होइन, अब यस्तो के कहीँ कतै त्यस्ता घटना भएको छन् त्यो दुर्भाग्यपूर्ण हो। तर कुरा के हो भने समाजमा भएका राम्रा कुराहरू बाहिर लिएर आउँ के, समाजमा नराम्रा जसरी नराम्रो समाजलाई गलत सन्देश जाने कुरालाई करेक्सन गरौँ, मेरो त्यो मात्रै आग्रह हो के। यसरी हामीले समाजलाई एकदमै छरल नदियौँ भने, चाहे राजनीतिका नाममा, मिडियाका नाममा, अहिले भने नि अदालतमाथि भइरहेका धावा र आक्रमणहरूका नाममा यसरी सबैतिर लथालिङ्ग पारियो भने हामी कहाँ राजनीतिक स्थिरता हुन सक्दैन। जबसम्म राजनीतिक स्थिरता हुन सक्दैन, जबसम्म व्यवस्था स्थिर हुन सक्दैन, सरकार परिवर्तन हुन सक्लान्, व्यवस्था स्थिर हुन सक्दैन, देशले गति लिन सक्दैन। संसारमा कसैले पनि ल्याएको छैन। र फेरि म जाँदै गर्दाखेरि म तपाईँलाई खगेनजी, मलाई लाग्छ समय कम छ भन्ने हुन्छ, मैले अस्ति एउटा हेरिरहेको थिएँ, संसारको जुन मुलुकमा कर्मचारी तन्त्र अत्यन्त हाबी छ, त्यहाँ भ्रष्टाचार पनि अत्यन्त बढी छ र यस्तै अस्तव्यस्तता पनि बढी छ। हामी कहाँ पनि त्यही दुर्दशा आयो, कुलिङ पिरियडले देखियो। कुलिङ पिरियड सार्वजनिक चासोको विषय थियो, त्यस्तै अरू कतिवटा ऐनहरूमा लिकेज होला ल भन्नुहोस् त।
तपाईँले भन्दै गर्दाखेरि मलाई यसमा सोध्नु मन लागेन, यसमा सोधिहाल्छु म, सोधेपछि जवाब दिनु।
त्यसो भएर
त्यसो भए सदनमा भएका 275 जना सबै अन्धा थिए, उहाँलाई चाहिँ पढ्नै नआउने हो सबै, उहाँलाई चाहिँ थाहा हुँदैन सदनमा भएको मान्छेहरूलाई। अनि कर्मचारी मात्रै दोषी भयो भने 275 जना चाहिँ सदनमा थिए, त्यहाँ 15 दिन बसेको छ त्यो विधेयक कसलाई थाहा हुने?
होइन सुन्नुहोस् न,
मात्रै पत्रकारलाई थाहा हुने, पत्रकारले बाहिर ल्याइदिनु पर्ने। त्यसले तपाईँले भन्नु ती अन्धा थिए, कर्मचारी त्यहाँनिर हेरेनन्, सबै सदनमा भएका सबै सांसद अन्ध थिए भनिदिनु पर्ने तपाईँहरूले।
अरे यार यो त सुन्नुहोस् न, एउटा कुरा क्या, हाम्रो रामहरिजीले राजीनामा दिइसक्नुभयो। यहाँ सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न,
तपाईँले जोड्नुभयो नि त, यहाँ कर्मचारी गर्दा यस्तो भयो भन्नुभयो। सदनमा त 275 जना चाहिँ नेता चाहिँ नेताबाटै चाहिँ सांसद हुनुभएको छ, ती मान्छे त्यहाँ पुग्नु भएको छ त।
सुन्नुहोस् न, एकछिन पर्नु होइन सुन्नुहोस् न, दुईवटा कुरा छ क्या, एउटा विश्वास बुझ्नुभयो नि, एउटा विश्वास, अर्को लगन।
के अनपढ थियो भन्नु पऱ्यो तपाईँले, के अन्धा थियो भन्नु पऱ्यो?
पार्लियामेन्टहरू पनि लगनशील भएर सबै कुरा नपढेको देखियो, ए बाबु देखियो हो।
उहाँले नहेर्ने पुग्छ, उहाँले नहेर्न मिल्दैन, उहाँको दायित्व के, ड्युटी के त, के को लागि हामी भत्ता?
खै त्यही कमजोरीका कारणले त राज्य व्यवस्था समितिको सभापतिले राजीनामा दिनुभयो। उहाँहरूको पनि लगन कमजोर देखियो। यसरी पार्लियामेन्ट्री सिस्टमको चाहिँ उपहास हो। ब्युरोक्रेसी त त्यो अब कुनै जिम्मेवारै देखिएन, हेर्नुहोस् आफ्नो रोटी सेक्न मात्रै लाग्यो। यो अत्यन्तै नेपालको संसदको अत्यन्त दुर्भाग्यपूर्ण घटना हो यो।
सांसदको काम के त त्यसो भए? सदनमा सांसदको काम के त? मन लाग्दै बोल्ने, दोहोरी खेल्ने, कसै कटाक्ष गर्ने, विधेयक नहेर्ने, यति मात्रै काम हो त त्यसो भए?
हो संसदको खगेनजी, तपाईँको टेलिभिजन मार्फत म निवेदन गर्छु, संसदका हरेक बैठकहरू सार्थक र सकारात्मक बनाउनुपर्छ, सृजनशील बनाउनुपर्छ।
विधेयक हेर्ने कामै सांसदहरूको हो, अरू कब भन्दा नि विधेयकमा चाहिँ सही सच्याउने कानुन त सांसदहरूको होला नि त।
अब तपाईँको संसदमा त एक थरी भजन गाउनै व्यस्त छ, अर्को थरी सार्थक गफ होइन कि आरोप र प्रत्यारोपमा व्यस्त छ।
हस् हस्, मैले
यसले मुलुकलाई दुर्घटनातिर लैजान्छ। त्यसो भएर खगेनजी, म तपाईँको टेलिभिजन मार्फत सबै आठवटै पार्लियामेन्टहरू सार्थक बनाऊ, सृजनशील बनाऊ, उपलब्धिमूलक बनाऊ। यसले मात्रै लोकतन्त्र बलियो बनाउँछ र सरकार देश स्थिर बनाउँछ। मेरो तपाईँको टेलिभिजन मार्फत यो अपिल हो।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार। हस् दर्शकबिन, आजको संवादमा रवि लामिछानेको संवाद पनि जोड्यौँ। उहाँमाथि के षड्यन्त्र भएको हो कि भन्ने पाटोमा पनि प्रश्न उठायौँ। त्यसै वर्तमान सरकारले कति जनताको हितमा काम गर्न सक्यो त, कहाँनिर सुक्यौँ त, लगायत कुलिङ पिरियडको बारेमा पनि हामीले संवाद जोड्यौँ। हामी सबै चाहिँ जवाबदेही बन्नुपर्छ देशलाई निकास दिन। बढी जसो चाहिँ नि सांसदहरूको काम के हो त, सदनको काम के हो त, भूमिका के हो त, यो पाटोमा चाहिँ हामी गम्भीर हुनुपर्छ र सरकारले पनि जनताका आवश्यकता चाहिँ बुझेर काम गर्न सक्नुपर्छ, ताकि गफ दिनुभन्दा पनि अब कार्यक्रमको पाटो महत्त्वपूर्ण हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन शब्दमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।